बाहेक अरू जस्तो कि डायबिटिस भएको मान्छेले घिउ खान हुन्न भन्ने होइन, मुटु रोग, हल्का मुटु रोगको अलिकति समस्या देखेर खान हुन्न भन्ने होइन, तर ठिक्क मात्रामा खाने के। अब जस्तो कि हामीले विदेशका मानिसहरूले हरेक दिन कति बटर चिज लगाएर ब्रेकफास्ट खाइरहेका छन् त उनीहरूले पचाइरहेका छन्। तर अब यो घिउ चाहिँ हामीले त दिनको 2 चम्चा मात्रै घिउ खाँदाखेरिमा हाम्रो शरीरलाई हिट, यसले हाम्रो ब्रेनलाई एक्टिभ राख्छ, नर्भ्सहरूलाई, नसाहरूलाई एक्टिभ राख्छ। त्यसैले घिउ चाहिँ राम्रो हो। तर किनकि अनि घिउ कि राम्रो किन भन्दाखेरिमा घिउको जुन चाहिँ हामीले तताउँछौँ नि, तताउँदाखेरिमा 500 डिग्री तापक्रमसम्म पनि तताउँदा पनि त्यसको त्यो शक्ति मरेर जाँदैन, शक्ति मरेर जाँदैन भनेको त्यो खराब हुँदैन। तर जुन चाहिँ हामीले वनस्पति स्रोतका तेलहरू छ नि, जति पनि हामी भन्छौँ नि सनफ्लावर, सोयाबिन ओइल, त्यो तेलहरूको चाहिँ तेल र घिउको हिटिङ पोइन्ट चाहिँ डिफ्रेन्ट हुन्छ। तेललाई चाहिँ थोरै तताउँदा पनि बाफ आएर, धुवाँ आएर, गन्ध आएर निलो कालो हुन्छ। त्यस्तो डढेपछि त्यो तेल चाहिँ बिख हुन्छ। तर घिउ चाहिँ 500 डिग्री समेतको तापक्रममा तताउँदा पनि त्यो नबिग्रिने हुँदाखेरिमा घिउ चाहिँ राम्रो हो। र घिउको चाहिँ त्यसैले गर्दा हाम्रो गाउँघरतिर घिउ मैले भने जस्तै 2 चम्चा भनेको 10 ग्राम एक दिनमा हरेक व्यक्तिले खान सकिन्छ। किनकि यदि उसको फिजिकल एक्टिभिटी, उसको काम गर्ने शैली, उसको शरीर कति उसले आफ्नो शरीरलाई चलाउँछ, कति हिँडडुल गर्छ, त्यसमा भर पर्छ। अब ओछ्यानमै सुतिरहनेलाई त म खाऊ भन्दिनँ, तर हामी जस्तो काम गर्ने, यताउति हिँड्नेहरूलाई चाहिँ 2 चम्चा घिउ चाहिँ एकदमै राम्रो हो। र घिउ चाहिँ जाडो महिनामा पनि यसले हिट र ताप र शक्ति दिने हुँदा यो सुपर फुड हो। अब चाकु, तिल र घिउको तिनवटा भएपछि अब हाम्रो अर्को कम्बिनेसन छ तरुल। अब यो खासमा यो तरुल चाहिँ हामीहरू चाहिँ के अहिलेको जेनेरेसनका मानिसहरू चाहिँ के कन्फ्युज हुन्छन् भने तरुल र सकरखण्डमा कन्फ्युज छन्। तरुल र सकरखण्ड टोटली दुईटा डिफ्रेन्ट चिज हो, भिन्दा भिन्दै चिज हो। तरुल चाहिँ खासै भन्नु भने यो चाहिँ एसिया र अफ्रिकन कन्ट्रीहरूबाट मा धेरै पाइने चिज हो। र एसिया भन्नाले जस्तो हाम्रो नेपाल, भारत भनौँ न, अब यो सबै कन्ट्रीहरूमा तरुल धेरै हुन्छ। र हाम्रो यो भौगोलिक बनावटले गर्दा पनि तरुलहरू जङ्गलमा पनि पाउँछ र घर तरुल पनि बनाउँछन् र विभिन्न रङका, विभिन्न जातका, विभिन्न किसिमको तरुलहरू पाउन सक्छौँ। र जुन तरुल भए पनि तरुल चाहिँ एकदमै राम्रो हो। र यसमा चाहिँ गुलियो कम हुन्छ र यसमा धेरै स्टार्च हुन्छ, माड पनि हुन्छ। गुलियो यसमा चाहिँ गुलियो एकदमै हुँदै हुँदैन, तर माड चाहिँ हुन्छ है, स्टार्च चाहिँ हुन्छ। र त्यसको साथसाथै यसमा भिटामिन, मिनरल, फाइबर र भिटामिनमा चाहिँ भिटामिन सी र भिटामिन बी बढी पाइन्छ। त्यसैले र कपर पनि हुन्छ यसमा, जसले गर्दाखेरिमा चाहिँ तरुलले चाहिँ हाम्रो शरीरमा, हामीले तरुल खायौँ भने शरीरमा रेड ब्लड सेल्सहरू बनाउनमा मद्दत गर्छ र त्यसको साथसाथै यसले हाम्रो इम्युनिटी पावरलाई पनि बढाइदिन्छ। त्यस कारणले तरुल एकदम राम्रो छ र ब्रेन फङ्सन पनि बढाउँछ र यसले मेमोरी पावर पनि बढाउँछ। तरुलले चाहिँ हाम्रो यो मस्तिष्कको एक्टिभिटीलाई पनि एकदम ऊ राख्छ र मेमोरी पावरलाई पनि बढाउँछ। किनभने अब यो किन यस्तो भनेको हो भने यसमा स्टार्च पाइन्छ। स्टार्चबाट चाहिँ हाम्रो यो स्टार्च चाहिँ पचेपछि ग्लुकोजमा ट्रान्सफर हुन्छ र हाम्रो शरीरकोमा मस्तिष्कले हरेक दिन एक व्यक्तिको मस्तिष्कले 100 ग्राम ग्लुकोज चाहिँ प्रयोग गर्छ। यदि त्यो 100 ग्राम ग्लुकोज चाहिँ प्रयोग गरेन भने हाम्रो ब्रेन एक्टिभ हुँदैन, हामी एकदम चनाखो हुँदैनौँ, अलर्ट हुँदैनौँ, फुर्तिलो हुँदैनौँ। त्यसले गर्दाखेरिमा ब्रेन फङ्सनको निम्ति तरुल राम्रो छ र साथै यसले गर्दा ब्रेन जब एक्टिभ हुन्छ अनि हाम्रो मेमोरी पावर पनि बढिहाल्छ। त्यसैले गर्दाखेरिमा तरुल पनि एकदम राम्रो हो। यसरी नै महिलाहरूलाई पनि एकदमै आवश्यक छ, जुन मेनोपोजका लक्षणहरू भएका उसलाई चाहिँ तरुलले पनि धेरै फाइदा गर्छ। जस्तो कि मेनोपोजको सिम्टममा चाहिँ महिलाहरूलाई हिट फ्लस हुने भनेको छिनमा गर्मी हुने, छिनमा जाडो हुने, एकदम खलखल्ती पसिना आउने हुन्छ, त्यसलाई यसले कन्ट्रोल गर्छ। त्यसैले तरुलले चाहिँ अलिकति कुल शीतल इफेक्ट पनि दिने हुन्छ र साथसाथै क्यान्सर फाइटिङ पनि हुन्छ, जसले गर्दाखेरिमा जुन हाम्रो चाहिँ के अरे शरीरमा अक्सिडेटिभ स्ट्रेसबाट बनेका मोलिक्युल्सहरू हुन्छ जसबाट क्यान्सर सेल्सहरू बन्छ, त्यस्तो बनाउनमा यसले रोक्छ र ब्लड सुगरलाई पनि यसले कन्ट्रोल गर्न मद्दत गर्छ। किन मद्दत गर्छ? यो गुलियो छैन, यसमा स्टार्च चाहिँ छ, तर गुलियो नभएपछि, स्विटनेस नभएपछि यसले हाम्रो डायबिटिजका पेसेन्टहरूलाई पनि एकदम राम्रो गर्छ। यसमा फाइबर पनि हुन्छ, रेसा पनि हुन्छ। अब यसमा के भयो भने अब तपाईँहरू हेर्नुहोस् कि यो तिल र चाकुको लड्डु, घिउ खाएपछि यो तिनवटा चिजले हामीलाई शरीरमा धेरै हिट र एनर्जी दिन्छ। अनि त्यो हिट र एनर्जी पनि अब माघको महिनामा बाहिरको टेम्परेचरको चिसो र भित्रको बडीको टेम्परेचर एकदमै तातो बढी भयो भने के हुन्छ त, फेरि क्ल्यास हुन्छ, जसले गर्दा हामीलाई शरीरलाई फाइदा गर्दैन। त्यसैले गर्दा बाहिरको चिसो र भित्रको शरीरको त्यो तातो जुन हामीले खाएको खानेकुराको हिट प्रड्युस हुन्छ, त्यो हिटलाई नर्मलाइज गर्न हामीले तरुल खाएको हो कि। यो मिसाएर तरुल किन खाएको हो भने त्यो हिटलाई चाहिँ अलि न्युट्रल पार्नलाई तरुल खाएको हो। त्यो कम्बिनेसन चाहिँ यसरी राखेको हो। त्यसैले हिटलाई नर्मल गर्न र न्युट्रलाइज गर्न तरुल खाइन्छ। र माघे सङ्क्रान्तिको मुख्य विशेषता नै घिउ, चाकु, तरुल, घिउ लड्डु, तिलको लड्डु खाने हो। र यो खानेकुरा जाडोलाई उ गर्नको निम्ति, मार्नको निम्ति र जाडोमा हिट दिनको निम्ति भनेर खाने हो। र तरुलले चाहिँ हाम्रो शरीरलाई, अब यसमा फाइबर पनि हुन्छ। अब घिउ, चाकु, तिल, घिउको लड्डुहरूमा चाहिँ के हुन्छ बढी, चाकु र उसमा चाहिँ गुलियो हुने हुँदा त्यसलाई नर्मलाइज गर्न तरुल त खल्लो हुन्छ र तरुलले यसलाई न्युट्रल राखिदिन्छ। त्यसैले गर्दाखेरिमा हामीले चाहिँ यो कुल इफेक्ट दिने हुँदा यो चारवटा कम्बिनेसन गरेर खाएको हो। र सरसर्ती हेर्दा हाम्रो नेपाली खानाको जुन कम्बिनेसन छ, जुन परम्परादेखि चलिआएका खानाको सेट छ, त्यो चाहिँ ज्यादै नै साइन्टिफिक छ र त्यसलाई हामीले बुझ्न सक्यौँ भने धेरै राम्रो छ। र यो बाहेक अब माघे सङ्क्रान्तिमा चलन चल्ती अनुसार सेलरोटी त हाम्रो राष्ट्रिय रोटी नै हो। हरेक चाडमा गाउँघर, पहाड, तराई, तराईभन्दा पनि पहाडतिर बढी सेलरोटीहरू नै बनाउँछन्, त्यो भिन्दै कुरा हो। अब त्यसबाहेक यसमा मासु खान्छन्, बँदेलका मासु, खसीका मासु, यो विभिन्न कुराहरू खान्छन्। किन खान्छन्? माघे सङ्क्रान्तिमा छोरीबेटी बोलाउने, ज्वाइँ बोलाउने, खुवाउने, त्यसैले परिकार अरू बेलाका भन्दा विभिन्न भिन्नता ल्याएर खुवाउने र त्यो दिनमा एउटा रमाइलो गर्ने भन्ने किसिमले खानको निम्ति खाने हो। र ती चिजहरू पनि खाँदाखेरिमा त्यसमा पनि बढी चिल्लो हुने हुँदा हामीले यो खाएको बेलामा यी सबै चिजलाई चाहिँ मिलाएर खान सक्यौँ भने हाम्रो खानेकुरा एकदम स्वास्थ्यकर छ, एकदम हेल्दी छ। तर एउटै चिज के हो भने हामीले खाने खाने बानीमा केही परिवर्तन ल्याउनुपर्छ, मोडिफिकेसन ल्याउनुपर्छ र खाने हो भन्दैमा गपागप खायो भने यसबाट हामीलाई राम्रो गर्दैन। धन्यवाद।
एकदम धन्यवाद छ म्याडम। अब प्रश्नहरू छन् अथवा केही इन्डिभिजुअली प्रश्नहरू सोध्नको लागि म अनुरोध गर्छु।
केही च्याटमा पनि आएको छ म्याडम, यहाँ यो एक दुईवटा चाहिँ यत्रो।
यहाँ हजुर, तरुल पनि मधुमेहको पेसेन्टको लागि ढुक्कले खान होला जस्तो लाग्दैन भन्नुहुन्छ। हेर्नुहोस्, तरुलले पनि ढुक्क भनेको हामी तरुल कुनै किसिमको एक थालभरि भात लिएको जस्तो, रोटी लिएका जस्तो गरेर र खाने होइन। र मधुमेहको रोगीले कुनै पनि चिजलाई, मधुमेहको रोगमा के छ भने सबै चिज खान हुन्छ तर ठिक्कसँग खानुपर्छ भन्ने एउटा सिद्धान्त छ। त्यसैले तरुल पनि खान हुन्छ, किनभने यसमा गुलियो कम हुन्छ, फाइबर कम बढी हुन्छ र खालि एउटा स्टार्च हुन्छ। स्टार्चले चाहिँ अलिकति बेफाइदा गर्ने भन्ने हो, तर तरुल चाहिँ गुड हो। त्यसको सँगसँगै अब माघे सङ्क्रान्तिमा हामीले धेरै ठाउँमा आजकल बजारमा पनि देखिन्छ, पहिले पहिले देखिँदैन थियो। माघे सङ्क्रान्ति यो सखरखण्ड पिँडालु भन्ने ठुलो एकादशी भनेर जुन हरिबोधनी हरि हरि यो के अरे हरिबोधनी एकादशीको अघिल्लो उसमा पाइन्थ्यो है। अहिले चाहिँ तपाईँको तरुल यो माघे सङ्क्रान्तिमा पनि बेचेका हुन्छन्, उ गरेका हुन्छन्, तरुल होइन कि सखरखण्ड। तर सखरखण्ड अझ मधुमेहको लागि तरुलभन्दा बेटर हुन्छ। त्यस कारणले सखरखण्ड चाहिँ एभ्री डे जस्तो तपाईँहरूले ब्रेकफास्टमा अथवा एउटा केही खानामा खानुभयो भने त्यो राम्रो हुन्छ। अरू एनिवान?
अनि अलिकति यो खानेकुराको कुरा गर्दा चिन्ता चाहिँ हामी मधुमेहवालाकै छ म्याडम, फेरि पनि यो मधुमेहसँग जोडेर
अरू सबै, किनभने मधुमेहको रेट चाहिँ हाम्रो त्यो इन्डिया त मधुमेहको रोगको निम्ति राजधानी नै मानिसकेका छ। त्यो इन्डिया पछि अहिले नेपाल हो र नेपालमा चाहिँ अब यो खासमा के हो भने आउँदा दिनहरूमा मधुमेहको रोग चाहिँ इन्डियामा पनि प्रेडिक्ट भइसकेको छ कि यो चाहिँ सम्पन्न परिवारभन्दा गरिब परिवारमा बढी आउँछ भन्ने कुरो छ। यो सबै कुरा के हो भने मधुमेह रोग भनेको खानपानको राम्रो मेल नखाने, विभिन्न किसिमले हुने हुँदा गरिब परिवारमा पनि आउँछ भन्ने। त्यस कारण नेपालमा पनि मधुमेहको चाहिँ रेट धेरै नै छ, मोर देन 16% I think मैले जब रिसर्च गर्दाखेरिमा थियो मेरो फाइन्डिङमा चाहिँ। तर मधुमेह भएपछि कसैलाई मुटुको रोग आउँछ, कसैलाई मुटुको रोग भएपछि मधुमेह आउँछ। यो दाजुभाइ हुन्, अगाडि र पछाडि छ। त्यसैले मधुमेहकै चिन्ता बढी भयो र अब अहिले हालसालै आएर मधुमेह पछि मुटुको रोग, मुटुको रोग पछि मृगौला, मृगौला पछि लिभर, कलेजोको यो विभिन्न रोगहरू बल्झिँदैछ। अब क्यान्सर त एउटा ऊ नै भइहाल्यो, त्यो त खानपानबाट हाम्रो विभिन्न किसिमको बानी, पुरानो बानीदेखि इन्भाइरोमेन्टको पोल्युसन यो विभिन्नले भइरहेछ। त्यस कारणले मधुमेहकै कुरा हो। मधुमेहमा मैले भने नि, मधुमेहको बिरामीले तिमीले यो खानुहुन्न, यो गर्नुहुन्न, त्यो गर्नुहुन्न भन्नुको सट्टा मधुमेहको रोगीले हरेक चिज खानुहुन्छ, तर त्यो चिजलाई ठिक्कसँग कन्ट्रोल किसिमले खानु पर्यो। जस्तो कि तपाईँहरू एक दिन बेलुका राति पार्टीमा जानुहुन्छ, बिहा पार्टीमा, त्यहाँ तपाईँहरूलाई दुईटा जेरी खानु पर्न लागेको छ, खाने विचार छ, टार्गेट छ, जेरी अथवा मिठाई खानुहुन्छ भने त्यो दिनमा मधुमेहको बिरामीले बिहानको भात खाँदाखेरिमा आफूले घटाएर खाएको भातमा पनि 2 चम्चा भात घटाउनु पर्छ, बुझ्नुभयो? घटाउनु पर्छ, आफ्नो सेल्फ टिपिङ गर्नु पर्यो। 2 चम्चा भातमा आज खान्न, किन? म बेलुका दुईटा रसभरी खान्छु अथवा गुलाब जामुन खान्छु अथवा दुईटा जेरी खान्छु। त्यो हो तरिका मधुमेहले जाने। त्यस कारणले मधुमेहको कुरा चाहिँ घर परिवारका सदस्यले यो खाऊ त्यो खाऊ भन्नुभन्दा बिरामी आफै अवेर हुनुपर्छ, सूचित हुनुपर्छ, चनाखो हुनुपर्छ, मैले यसरी खायो भने हुन्छ भन्ने किसिममा। अब जस्तो तपाईँहरूको मधुमेहको रोगीले जहाँ गए पनि मैले देखेको छु, चियामा चिनी नहाल है मलाई सुगर छ भने हुन्छ, अनि 2 चम्चा चिनीको चियाको नखाने, अनि घर अनि खाना खाँदाखेरिमा भात एक थाल खाने, अनि बेलुका के खानुहुन्छ तपाईँ भने म रोटी खान्छु भने, कतिवटा रोटी भने 5वटा रोटी, कत्रो कत्रो यत्रो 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 रोटी 5वटा खान्छु अरे।
दुईटा।
अब के फाइदा त्यो 2 चम्चा चिनी र त्यति भात, एक थाल भात अथवा 5वटा रोटी बेलुका खाइन्छ भने 2 चम्चा चिनीको कम्पेयरमा त तिनीहरू नै बढी भइसके। त्यस कारणले मधुमेहको रोगीले पनि दिनमा 2 देखि 3 चम्चा भनेको 15 ग्राम, 10 देखि 15 ग्राम चिनी आवश्यकता। जेनरल हाम्रो रिक्वायरमेन्ट 20 ग्राम चिनी हो दिनमा, एक दिनमा। त्यो 20 ग्राम चिनीकोमा हामीले मधुमेह एकदम कडासँग लागेको छ भने 15 ग्राम अथवा 3 चिया चम्चा चिनी दिनमा खान हुन्छ। तर 3 चिया चम्चा चिनी खाएपछि त्यो एक पटकलाई हो कि दिनभरि 3 3 3 3 3 3 चम्चा हालेर खानु भएन। दिनको 3 चम्चा चिनी चाहिँ खानै पर्यो। जस्तो अघि मैले भने त्यो प्योर सुगर चिनी चाहिँ हामीलाई हाम्रो ब्रेनलाई चाहिन्छ, हाम्रो मस्तिष्कको फङ्सनलाई चाहिन्छ, मेमोरीलाई चाहिन्छ, हाम्रो मस्तिष्कलाई फ्रेस पार्न चाहिन्छ। त्यस कारणले त्यो चिनी चाहिँ एकदम आवश्यकता छ। तर त्यो चिनी खाए बापत हामीले खाने भात, चिउरा, चाउचाउ, अनि म मधुमेहको बिरामी हो, म त सुगर फ्री बिस्कुट र चिया चिनी नहाले चिया खान्छु भन्यो, एक प्याकेट 70 ग्रामको सुगर फ्री भन्यो। सुगर बिस्किट कहिले पनि सुगर फ्री हुँदैन, त्यो त कम्पनीले सुगर नमिसाएको भनेर मात्रै लेखेको हो। नो एडेड सुगर भनेको चिनी छैन भने हो, तर 70 ग्राम मैदाको त्यो पचेपछि त्यसबाट चिनी नै बन्छ। त्यस कारणले मधुमेहको बिरामीले रेगुलर बेसमा एक एक प्याकेट सुगर फ्री बिस्कुट खान पनि हुँदैन। म बिस्कुट खाऊपट्टि भन्दिनँ, बरु एक प्याकेट बिस्कुटको सट्टा एक फाको चिउरा खाऊ, त्यो धेरै फाइदाजनक छ। त्यो हो कुरो। ल अब अरू
मैले सोचेँ एउटा अब।
अरू एउटा त्यो
हस् हस्
हजुर म्याडम,
हजुर भन्नुहोस् न सर।
एकदमै बढी धेरै रोचक, प्रभावकारी र मिठो कुरा लाग्यो। अब हामी अब कोदो फापर त खान छोडिहाल्यौँ।
हजुर धन्यवाद।
कोदो फापर खाएपछि हामी सानो मान्छे हुने गइयो।
हजुर
तर अब खाना चाहिँ त्यही राम्रो। अब मैले एउटा के जोड्न चाहेँ भने म पनि हल्का फुल्का मुटुको रोगी, मलाई मेरो पल्पिटेसन प्रब्लम भएको भएर अब अस्ति डाक्टर साहब आउनुभयो, हाम्रो चाहिँ के अरे मुटुको डाक्टर साहब आउनुभएको थियो, प्रकाश राज रेग्मी, उहाँले पनि घिउ खान हुन्छ किन नहुने, खानुपर्छ भनेर भन्नुभएको थियो। यहाँ आम चाहिँ धारणा के रह्यो भने यो जसले यो ऊ भएको भएर कोलेस्ट्रोल भएको भएर कोलेस्ट्रोलको दबाई खान्छ उसले चाहिँ घिउ पटक्कै खानै हुँदैन, मुटुको रोगले खानु हुँदैन भन्ने चाहिँ यो बुझाइ भएको चाहिँ छ। अब मलाई पनि त्यसैको डर लागेर मैले चाहिँ घिउ खान्न, एउटा त्यो हिसाबले चाहिँ म्याडमको सुझाव चाहिँ अब 2 चम्चासम्म घिउ खान हुने हो भनेदेखि त्यो एउटा कुरा रह्यो।
प्योर घिउ खाने, गाईको प्योर।
अर्को कुरो चाहिँ मैले के जोड्न चाहेँ भने कम्बिनेसनको कुरामा चाहिँ यसमा पनि म्याडमले क्लियर गरिदिनु हुनुहुन्छ।
हजुर हजुर,
यो क्रिया बस्ने हाम्रो चाहिँ हिन्दू धर्म संस्कारमा क्रिया बस्ने मान्छेहरूले क्रिया बसेको बेलामा
चिनी र घिउ। के भयो?
सरको समस्या। नेत्र सर बोल्नु न, हजुरको पालो।
ए मेरो हो।
हजुर
ल नमस्कार हजुर, डाक्टर साहबलाई पनि मेरो धेरै नमस्कार। बहुत राम्रो कुराहरू राखिदिनु भयो, एकदम विज्ञान सम्मतको कुराहरू रहेछ हाम्रो परम्परा रीतिरिवाज अनुसार पनि।
हजुर दादा।
यो नेपालकोले मात्रै नभएर हामी विश्वमा जहाँ जहाँ नेपाली मूलको मान्छे पुगेका छौँ सायद सबैतिर आफ्नो हिसाबले आफ्नो भनौँ न जानेको हिसाबले यो माघे संक्रान्ति चाहिँ मनाइन्छ जस्तो देखिन्छ।
हजुर हजुर
त्यसमा हामीले गौरवै गर्नुपर्छ आफ्नो संस्कृतिलाई। र हाम्रो यो परम्परागत जुन हाम्रो चाहिँ एउटा खाने संस्कृति थियो, यो असाध्यै विज्ञान सम्मतै रहेछ। अहिले आएर हामीलाई थाहा हुँदै गयो, अब पहिला त त्यति थाहा पनि भएन। अहिले आएर यसलाई यो जुन बेला चाहिँ हाम्रो यसको एकदमै भनौँ न यो विशेष महत्त्व थियो नि, अब हाम्रोभन्दा अगाडिको पुस्ताहरूमा चाहिँ अब हाम्रो अलि जीवन प्रणाली पनि अलिक दुःखको थियो होला सायद, त्यसले गर्दाखेरि यो परम्परा एकदमै राम्रो थियो।
हजुर।
अहिले आएर यो बदलिँदो परिस्थितिमा चाहिँ अब मान्छेले त्यति अब यो एउटा संस्कारको रूपमा चाहिँ असाध्यै बढ्दै गएको छ यो भनौँ न यो चलन चाहिँ। तर यही खाने चिजहरूमा चाहिँ अलिक घट्दो छ, कोही परिकारहरूमा बढी जोड दिनेहरू। अहिलेको अब पर्चेसिङ पावर पनि धेरै माथि गइसकेको छ नेपाली अब मान्छेहरूको। त्यसले गर्दाखेरि यसलाई चाहिँ अझै भनौँ न बढाउने उसमा चाहिँ हामीले चाहिँ एउटा चाहिँ अभियानकै रूपमा चाहिँ लानुपर्ने देखिने रहेछ। यसमा डाक्टर साहबलाई म यही अलिकति चाहिँ यसलाई हजुरहरूले कसरी अगाडि लगिरहनु भएको छ युनिभर्सिटीहरूको लेभलमा, यो कुराहरू चाहिँ अलिकति विस्तृत रूपमा थाहा भयो भने राम्रो हुन्थ्यो कि भन्ने लाग्यो मलाई।
खानपान सम्बन्धी जुन चाहिँ आधुनिक खानेकुरामा विकृति आयो, पहिलेको उसले खान्थे अहिले खाँदैनन् भन्ने सरले जुन किसिमले भन्नुभयो, कसरी अगाडि लाने भने अब हामीले चाहिँ अब जति मैले जति पनि पढाइराखेको छु, म यो विषयमा नै पढाइराखेको अब भनौँ न 4 दशक भन्ने बढी नै भयो र विभिन्न सङ्घ संस्था विभिन्न ठाउँमा पढाउँदाखेरिमा जोड्यौँ भने त 6-7 दशकै भने पनि भयो, एकातिरको मात्रै कुरा नगरेर। र यसमा हाम्रो करिकुलमै यस्तो किसिमले बनाइएको छ कि अब अहिलेको परिप्रेक्ष्यमा जुन किसिमको नन कम्युनिकेबल डिजिज र यो खानेकुरा भनेको जुन चाहिँ अब मधुमेह, के अरे मुटु रोग, यो सम्बन्धीका कुराहरू, अनि त्यसमा खानपान कसरी गर्ने, आफ्नो जीवनशैली कसरी परिवर्तन गर्ने भन्ने किसिमले हामीले लगाएका छौँ। र अब पहिलेको खानेकुरा र अहिलेको खानेकुरा त सरले भने जस्तो अवश्य पनि मिल्दैन। लिभिङ स्ट्यान्डर्ड पनि बढ्यो, खाने टाइप पनि, खाने बानी बेहोर पनि भिन्न भयो। तर योभन्दा अगाडि, त्योभन्दा धेरै अगाडि र योभन्दा अगाडिको बिचको टाइममा चाहिँ एकचोटि चाहिँ हाम्रो यो पोषण विज्ञानको कुरा गर्दाखेरिमा चाहिँ अन्डर युटिलाइज भेजिटेबल भन्ने कुराहरू ल्याइयो प्रचारमा, भनेको जस्तो कि कम मात्रामा प्रयोग भएका सागसब्जी तरकारी र खानेकुराको प्रयोग भनेर। जस्तो कि अब हामीले अहिले, पहिले त त्यो लट्टेको साग भन्ने त बाटोमा गाईका गोबर गोठतिर उम्रिएका थिए, कर्कोलो पनि त्यो गाउँघरका गरिबले खाने, अनि फर्सी भनेपछि गाउँघरमा गाईको कुँडोमा हाल्ने, मान्छेले कहाँ खान्छन् र भनेर राता राता फर्सी गाउँको छानामा राख्ने, के के गर्ने भने कुँडोमा खाने।
बेथुल।
तर जसरी चाहिँ यो पोषण विज्ञानको विकास प्रचार प्रसार सरकारले पनि स्वास्थ्य मन्त्रालयले पनि गरे र जुन किसिमले अब भनौँ न यो खानेकुराहरूको पोषिलो पोषक तत्त्व के को के छ, यसमा शरीरले कसरी असर पार्छ भन्ने कुरोको प्रचार प्रसार गर्ने प्रवृत्ति र यसको त्यसपछि चाहिँ यो कुरा गरे। अब जस्तो कि हाम्रो डाक्टर चेतराज पन्तज्यूले यो भिटामिन ए को यो जुन चाहिँ अहिले क्याप्सुलहरू खुवाउने 6-6 महिनामा खुवाउने चलन छ नि, त्यो प्रोग्राम आउनुभन्दा अगाडि पहिलो फेजको उसमा डाक्टर चेतराज पन्त नै अगुवा हुनुहुन्थ्यो। त्यसमा म पनि छु काम गरेको र त्यो बेलादेखि नै अब यो फर्सी खान हुन्न, नखाने भन्दा फर्सीमा भिटामिन ए हुन्छ, फर्सी खानुपर्छ, आँखा तेजिलो पार्छ, हरियो साग, यो यस्तो किसिमको प्रचारले गर्दा अहिले त धेरै परिवर्तन भइसक्यो नि। तर अहिले चाहिँ अब अहिले आएर चाहिँ के भयो भने अहिलेको न्यू जेनेरेसनमा चाहिँ यो के भने globalization of the food item भयो क्या। Globalization of the food item भन्नाले न्युजिल्यान्डका स्याउ यहाँ खान पाउने, अस्ट्रेलियाका स्याउ यहाँ आउने, यसले गर्दाखेरि मान्छेहरू धेरै टेक्नोलोजी एडभान्स भएर त्यो कुराको जानकारी पनि भयो, पैसा पनि धेरै हातमा लागे र मान्छे त्यस्तै खानेकुरामा मात्रै परिवर्तित भए। र जस्तै गरेर भनौँ न घरका आमा बाबुहरू पनि पहिलेको जस्तो नभएर अहिले चाहिँ धेरै चाहिँ जब होल्डर भएर आमा पनि काम गर्ने, बाउ पनि काम गर्ने, छोराछोरी स्कुल जाँदाखेरिमा हाम्रो देशमा मात्र मैले यो देखेँ कि घर स्कुल जाँदा 100 रुपियाँ ठ्याक्क पक्राइदिने होइन, अझ हुने खानेले त 500 रुपियाँ दिने, अनि उनीहरू क्यान्टिनमा जाने, बाटोको रोड साइडको बाटेर खाने, यस्तो विकृति आयो। अब हाम्रो बेलामा स्कुल जाँदाखेरिमा हामी खाजा बोकेर जान्थ्यौँ र कुनै दिन लान सकेनौँ भने 25 पैसा पाउँथ्यौँ र खाजा बिस्कुट भन्ने यत्रो आएको थियो, कस्तो मिठो थियो नेपालमा बनेको त्यो खाजा बिस्कुट खान्थ्यौँ। अहिले चाहिँ त्यस्ता चिजले चल्दैन। Momo, chowmein, pizza, hotdog, fried chicken, sausage खानु पर्यो। हो, यो विकृतिले गर्दा नै अहिले मुटु रोगको जुन चाहिँ मुटु रोग इम्याच्योर यो हार्ट प्री के अरे हार्ट डिजिजहरू भएको छ, जस्तो कि 27 वर्ष, 28 वर्ष, 30 वर्ष लागेदेखि नै मुटु रोगले मान्छेहरू भट्टाभट मर्न थाले कि थालेनन्। जस्तो कि एउटा पहिले अस्ति धेरै वर्ष अगाडि त्यो इन्द्र के भन्ने एउटा नामी पत्रकार त्यो मुटु रोगले नै मर्यो।
इन्द्र
लोहनी हो कि होइन भन्नुहोस्, त्यो पनि त्यस्तै भयो। त्यो सबै के हो? कामको व्यस्तता, जीवनशैलीको चापाचाप, नमिलेको जीवनशैली, खानपानको के अरे नराम्रो मिश्रणले गर्दा भयो। त्यस कारणले अब हामीले त कसरी लाने भने हामी त यही प्रचार गर्छौँ, हेल्दी फुड खाऊ, लोकल प्रडक्ट खाऊ, नेपाली अन्नहरू खाऊ, कोदो, फापर। अब अहिले त विभिन्न अर्ग्यानिक प्रडक्ट भनेर त्यो चिनो भन्ने आएको छ, हेर्नुहोस् कस्तो मिठो छ, म त्यही खान्छु। चिनो भन्यो, ओट भन्यो, अनि त्यसपछि फापरको रोटी भन्छन्, सबै चिज धेरै मान्छेले अहिले त्यस्तो खान थालिसकेका छन्। त्यस कारणले यो खानेकुराहरूलाई चाहिँ खासमा अहिले यङ जेनेरेसनहरूलाई चाहिँ खासै कुरा भन्ने हो भने आमा बाबुहरूले पनि अब हाम्रो देशमा चाहिँ खानेकुरा बोकेर लानुभन्दा पैसा लगेर घरमा अफिस जाने मान्छेले पनि पैसै लगेर क्यान्टिनमा खाने, स्कुलका बच्चा पनि, त्यो बानी नराम्रो हो। अब जापानमा बुढादेखि केटाकेटीहरूलाई त लानै पर्दैन, स्कुलमै लन्चहरू दिन्छ, तर अफिस जाने मान्छेहरूलाई घरमा त्यस्तो व्यस्त सिटीमा पनि घरको श्रीमतीले श्रीमानलाई खाना लन्चको प्याकेट बनाएर कपडामा चट्ट रेशमको कपडाकोमा यस्तो झोला बनाएर दिन्छ, झुन्डाएर कति रेल चढेर कहाँ कहाँ अफिस गरेर त्यही झिकेर खान्छन्। हाम्रो यहाँ पोको बोक्यो भने लाज हुन्छ, अनि के गर्ने भन्नुहोस् त?
पश्चिमा संस्कारको यो then हो हामीलाई।
हो, होइन पश्चिमा पनि यो होइन कि सर पश्चिमालाई मात्रै नदिउँ, हाम्रो नेपाली कस्ता भयो भने सबैको संस्कृति चाहिँ बटुलेर फलो गरौँ भन्ने भयो क्या। यो वन मान्छेको उखान थियो एउटा, वन मान्छेले जसले जे गर्यो त्यसै गर्छ भन्, त्यो त्यस्तै भयो क्या, वन मान्छे नै भयो अहिलेका मान्छे।
आफ्नो अस्तित्व र आफ्नो कल्चर भन्ने नै भएन। अब भन्नुहोस् न, भ्यालेन्टाइन डे पनि मनाएकै छन्, क्रिसमस पनि मरिहत्ते मनाएका छन्, जनवरी 1 पनि मनाएका छन्। अब त्यो के मात्रै अनि बर्थडे केक त अहिले त बुढी बुढी बुढा बुढाहरू पनि उहाँ केकको मैनबत्ती फुकेका फोटो फेसबुकमा हाल्छन् बा। मैले यिनले कहिले केक काटे भन्छन् भन्छु, यो के हो यो भन्छु म।
एउटा प्रश्न गरौँ कि भन्ने मैले।
ल जयेन्द्र सर, जयेन्द्र सरको राख्नुहोस् क्वेसन सर।
हजुर
ल, म सानो सानो प्रश्न
ल धन्यवाद छ डाक्टर साहबलाई, एकदम धेरै धेरै मुरी मुरी धन्यवाद।
म 71 वर्ष जयेन्द्रलाल श्रेष्ठ।
हजुर,
मलाई सुगर र प्रेसर छैन, मलाई खालि युरिक एसिड छ।
बाफ्रे बाप।
युरिक एसिड चाहिँ अब गेडागुडी खान्न, रातो मासु खान्न, तैपनि अब युरिक एसिड बढिरहन्छ, दबाई पनि खाइरहेको छु। कसरी कन्ट्रोल गर्न सकिन्छ मात्र यो?
यो कसले होइन, तपाईँको युरिक 71 वर्ष, तपाईँ एक्सर्साइज राम्ररी गर्नुहुन्छ होला, मर्निङ वाक।
हजुर हजुर हजुर,
मर्निङ वाक त दिनको 10 किलोमिटर हिँड्छु,
अनि सिद्धिगयो नि कुरो, त्यही त हो सबभन्दा रामबाण।
तैपनि
अब युरिक एसिडलाई चाहिँ तपाईँले पानी खानु पर्यो।
पानी पनि खान्छु,
कति खानुहुन्छ सर?
तै पनि बढेछ। के हो? रेड खान, गेडागुडी खान, पानी 2देखि 3 लिटर,
पानी कति खानुहुन्छ? पुगेन नि, तपाईँले 5 लिटर खानु पर्यो। जति पानी खायो युरिक एसिड शरीरबाट फ्लस आउट।
5 लिटर फेरि किडनीलाई खराब गर्छ भन्छ नि,
हजुर
होइन? धेरै उमेर गएकोलाई किडनीलाई खराब गर्छ भन्छ, किडनीलाई भार हुन्छ भन्छ।
हुँदैन त्यो। तपाईँको यदि किडनीले तपाईँको फङ्सन गरिरहेछ, पिसाब बनेर शरीरबाट राम्ररी तपाईँको पिसाबहरू टाइम टाइममा हुन्छ भने किडनी त्यसै खराब हुँदैन। किडनी त्यसै खराब हुने नै होइन नि। अब तपाईँले जस्तो राति टोइलेट जानुभयो उठेर, हगि राति टोइलेट जानुहुन्छ, टोइलेट गएर आएपछि अलिकति पानी खाएर सुत्नुहोस्।
होइन, म अहिले
त्यसो गरेर टाइम टाइम खाने, एकैचोटि धेरै कसरी पानी खानु पर्यो एक।
पानी खान्छु म,
अर्को कुरो अब खानामा चाहिँ तपाईँले अब मेजर मेजर मासु खानुहुन्न कि, अनि अचारहरू खानुहुन्छ कि हुन्न? खाँदेको अचार, पुरानो अचार।
अचार फ्रेस मात्रै, फ्रेस अचार मात्रै खान्छु,
हजुर। अनि तामा खानुहुन्छ?
तामा पनि खान्न।
माछा खानुहुन्छ, सुकेको माछा?
सुकेको माछा कहिलेकाहीँ चाहिँ अब महिना 2 महिना यसो अचारमा राखेर खा, त्यो पनि खानुहुन्न।
ए अनि दही, दही दही खानुहुन्छ?
दही त महिना 1.5 महिनामा यसो कहिलेकाहीँ खान्छु, तर प्रायः जाडोमा त्यो पनि खान्न, गर्मीको बेला मात्र।
दही खाँदा पनि एक राते दही मात्रै खानुहोस्, धेरै अमिलो खानु भएन।
अनि यो एउटा कुरा अब मिठाई मिठाईदेखि
फलफुल खानुहुन्छ कि हुन्न? सुन्तला, कागज? हजुर,
सुन्तला त कागती त दिनदिनै खान्छु, हट लेमन
सुन्तला पनि हुन्छ।
सुन्तला पनि खान्छु अलिकति।
हुन्छ,
अब यो मिठाई खान्छु, मिठाई देखेपछि मिठाई खान्छु, मिठाई पनि खानु हुँदैन भन्छ त्यो एउटा।
के पनि हुँदैन त्यो। पालुङ्गाको साग धेरै नखानुहोस्,
हजुर,
पालुङ्गाको साग धेरै नखानुहोस्, पालुङ्गा।
के पालुङ साग धेरै खान्छु, पालुङ्गा
अनि गोलभेडा पनि नखानुहोस् धेरै।
गोलभेडा चाहिँ खान्छु, गोलभेडा चाहिँ होला।
हो, गोलभेडा अलिकति कम गर्नुहोस्, अनि पानीको मात्रा अलिकति बढाउनुहोस्,
अब यो त फ्रेस अचार हालेर गोलभेडा खाइहाल्नुहुन्छ होइन?
हजुर हजुर हजुर, हस्, thank you.
त्यसले भइहाल्छ।
हजुर गुप्त सर, के अरे गुप्त सर बोल्दा बोल्दै साउन्ड गएको थियो सरको केही बाँकी छ सर? जोड्नु त्यसलाई अहिले।
मैले खालि कम्बिनेसनको कुरा गरेको यहाँ डाक्टर साहबलाई सोध्न खोजेको, त्यो क्रिया बस्दाखेरि चाहिँ
एक त्यो पढेँ मैले।
भातमा घिउ हालेर प्रशस्त खाइन्छ, अनि सँगसँगै चाहिँ त्यसमा अमिलो बढी त्यो सँगसँगै खायो भने त्यो घिउले कुनै असर गरेको पाइएन कि त्यो बेलामा, घिउ सँगसँगै अमिलो खाएको कारणले।
अमिलो कट डाउन गर्छ नि चिल्लोलाई,
हजुर
अमिलोले कट गर्छ।
हो, त्यो भयो। अब अहिले मैले भने नि त्यो चाहिँ अब मुटुका रोगीले पनि थोरै थोरै घिउ खाएर असर गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अहिले भनिसक्नुभयो, त्यो चाहिँ खाना हुन्छ भनेर अरू एक्टिभिटीलाई चाहिँ अलि बढाउँदै लग्यो भने त्यो खाना हुन्छ भन्ने कुरो भयो। त्यसैमा अलिकति डाउट थियो, त्यसलाई अझ मोर क्लियर गरिदिनुहुन्छ कि भनेर खोजेँ।
अब त्यो बेलामा खासमा क्रियाहरू यस्तो बसेको बेलामा घिउ, चिनी, के अरे मिश्रीको धुलो भात खाने उ छ, अनि त्यसमा मरिचको धुलो खाने, कागती खाने छ।
हजुर।
अब सायद त्यसले चाहिँ कट डाउन गर्छ, तर घिउ त एक्सेसमा राम्रो त कुनै बेला पनि हुन्न। क्रिया बसेको बेलामा झन् हामीलाई भित्र डिप्रेसन, स्ट्रेस हुन्छ, त्यसैले गर्दा त क्रिया बसेको मान्छेहरू खाएर मोटाएको होइन नि, त्यो भित्रको चिन्ताले डिप्रेसन गर्दा हर्मोनले गर्दा मोटाएको हो।
हजुर
त्यो खानु त राम्रो होइन, त्यो बेलामा एक्टिभिटी पनि हुँदैन। बरु घिउलाई चाहिँ कट डाउन गरेर स्वस्थ मानिसले चाहिँ चिनी चाहिँ खाए हुन्छ, तर डायबिटिजले त्यो पनि कम गर्नु पर्यो। अब त्यो आफ्नो शरीर अनुसार, अब अहिलेको मोडर्न युगमा हाम्रो शरीर अनुसारले मिलाएर खानु पर्यो। त्यो त घिउ र चिनी अत्यधिक मात्रामा त राम्रो त होइन।
हजुर हजुर हजुर, thank you.
म यही प्रसङ्गमा एउटा कुरा राख्छु है। हाम्रो यहाँ युएसबाट विष्णुजी हुनुहुन्छ, उहाँले चाहिँ यो घिउको अहिले यहाँ घिउ खानेकै कुरो प्रसङ्ग चलिरहेको हुनाले यो क्रिया बस्दाखेरि घिउ खाने एउटा शास्त्रीय परम्पराको बारेमा पनि हाम्रो विष्णुजीलाई अलिकति त्यसको पनि चाहिँ ज्ञान होला, अलिकति उहाँले सेयरिङ गर्न चाहनु भएको छ घिउ खाने सम्बन्धमा।
हजुर हजुर,
विष्णुजीलाई आफ्नो मत राख्न म अनुरोध गर्छु। विष्णुजी।
ल
नमस्कार, म आज ढिला भएँ, त्यसले गर्दाखेरि म ढिला जोडिएँ। कुरा मैले धेरै सुन्नु पनि पाइनँ, धेरै ज्ञान गुणका कुरा बुझ्न पाइएन। तैपनि जति सुने मैले सुन्न सुरु गर्दाखेरि घिउको प्रसङ्ग निक्लिएको थियो। त्यही भएर मैले घिउको विषयमा अलिकति थोरै मैले जानेको कुरो चाहिँ अहिले सुवर्ण सरले भने सेयर गरौँ कि भनेर अनुरोध गरेको हुँ।
हजुर, हस् हस् हस्।
कुरा के भनेदेखि पहिला घिउको मात्रै प्रसङ्ग आयो, के को घिउ र कस्तो घिउ भन्ने कुरा चाहिँ सुन्न पाइनँ मैले, होइन? घिउ मात्रै भनियो, के को घिउ भन्ने कुरा भनिएन।
गाईको घिउ भनेको छु मैले, प्योर।
गाईको घिउ।
ए मैले सुनिनँ, माफ गर्नु। अब यहाँसम्म प्रश्न भइसकेपछि अब योभन्दा अगाडि म जान्न, अब गाईको घिउबाट कुरा सुरु गर्छु। गाई दुई किसिमका हुन्छ, एउटा हाइब्रिड गाई
हजुर, ए
जसलाई हामी जर्सी गाई भन्छौँ,
अँ, उम्,
त्यो गाईको जुरो हुँदैन। जुरो भने त हजुरहरू सबैलाई थाहा छ होला, पछाडिपट्टि डल्लो आउँछ, गोरुको साँडेको पनि हुन्छ।
उहुँ, अच्छा, उम्, उम्,
त्यस्तै एक थरी गाई हुन्छ जुरो भएको, एक थरी गाई हुन्छ जुरो नभएको।
हजुर,
स्थानीय गाई, रैथाने गाई जसको जुरो हुन्छ, जुरो हुँदैन। जर्सी गाई त्यो म जर्सी शास्त्रीय सिद्धान्त अनुसार त्यसलाई सूर्यकेतु नाडी भन्छ।
ए
त्यो एउटा नाडी हो, नर्भ भन्छौँ, नर्भ भनौँ हामीले सामान्य किसिमले भन्दाखेरि मान्छेमा सुषुम्ना पिङ्गला नाडी भने त्यसलाई सूर्यकेतु नाडी भन्छन्।
ए
त्यो सूर्यकेतु नाडीले सूर्यबाट प्रसारण हुने सात किसिमका रङ मध्ये एउटा पहेँलो रङलाई त्यसले चाहिँ नि सोसेर लिन्छ त्यो सूर्यकेतु नाडी।
ए हजुर, अहँ,
त्यसले गर्दाखेरि त्यो सूर्यकेतु नारीले सूर्यबाट शोषण गरेर लिएको त्यो पहेँलो रङ उसको जिउभरि प्रसारण हुन्छ र त्यो दुधमा पनि जान्छ। त्यसले गर्दाखेरि हाम्रा रैथाने गाईहरूका दुध पहेँलो हुन्छ। नम्बर एक, यो कुरो ध्यानमा राख्नु पर्छ।
उम्,
अन्य गाईका दुध पहेँला हुँदैनन्। अनि त्यो पहेँलो दुधबाट बनाइएको घिउ पनि पहेँलो हुन्छ, गाईको घिउ पहेँलो हुन्छ, भैँसीको घिउ पहेँलो हुँदैन। किन भन्दा भैँसीले सूर्यको त्यो किरण सोसेर लिएको हुँदैन, सूर्यकेतु नाडी हुँदैन र अन्य गाईका पनि हुँदैन। त्यसले गर्दाखेरि जोसँग सूर्यकेतु नाडी छ अथवा जुरो छ त्यो गाईका घिउ पहेँलो हुन्छ। अब यहाँसम्म मात्रै कुरा भनौँ। अब जर्सी गाई भनेको के हो? जर्सी गाई भनेको बेलायतबाट अमेरिकाको न्यु जर्सीमा ल्याएर हाइब्रिड गरिएको गाई हो। अब म यो भन्न त नहुने हो, तैपनि म भन्छु, दुध कसले बढी दिन्छ भनेर अनुसन्धान गर्दै जाँदा जसले बच्चा धेरै जन्माउँछ त्यसले नै दुध धेरै दिन्छ भन्ने निष्कर्षमा पुगेर ती प्राणीहरूको खोजी हुँदै गयो। पहिलोचोटि यिनीहरूले भेटाए, वैज्ञानिकहरूले भेटाए, कुकुरको बच्चा धेरै जन्मिन्छ, 6-7वटा 8-9वटा जन्मिन्छ, त्यसकारण कुकुरको दुध धेरै हुन्छ भन्ने पुगे। त्योभन्दा पनि पर गएर खोज्दै जाँदाखेरि अहिले बङ्गुर भन्छन्, बङ्गुर पनि क्रस हो, बँदेल र सुँगुरको क्रसलाई बङ्गुर भनिन्छ, दुइटै नाम जोडेर राखेको।
हो,
त्यो बङ्गुरको बच्चा अझ धेरै जन्मिन्छ, त्यसकारण बङ्गुरको दुध धेरै आउँछ भनेर बङ्गुर र त्यो रैथाने गाईलाई क्रस गराइसकेपछि जर्सी, न्यु जर्सीमा गएर त्यो गाईको उत्पादन भएको हुनाले त्यो गाईको नाम जर्सी राखियो। अब त्यो गाईको जुरो हुँदैन, त्यो के को क्रस भयो त? रैथाने गाई र बङ्गुरको क्रस भएको हुनाले त्यो गाईलाई हाम्रो शास्त्रीय सिद्धान्त अनुसार अशुद्ध मानिन्छ र त्यसका घिउ, त्यसका जर्सी गाईका घिउ, जर्सी गाईका दुध श्राद्ध, पिण्ड पानी, देवताका पूजाहरूमा चढाउँदैनन्, नचढाउने चलन छ। नपाइएमा त अर्को मडको तेलको धुप भने त्यो पनि गर्न पाइयो, तर सामान्यतया तिनका दही, दुध, घिउ पूजाआजामा चल्दैनन्, त्यसकारण रैथानेको मात्रै चल्छन्। अब रह्यो के त भन्दाखेरि ती गाईहरूका चाहिँ दुध सेतै हुन्छन्, ती जर्सी गाईका दुध सेता हुन्छन्, किन भन्दा तिनका सूर्यकेतु नारी हुँदैन, त्यो सेतो घिउ हुन्छ, सेतै दुध हुन्छ। हाम्रा रैथाने गाईका मात्रै पहेँलो हुन्छ भनिहाल्ने। त्यसकारण रैथाने गाईको दही, दुध, घिउ खानु अति उत्तम हुन्छ। त्यसमा पनि घरमा बाँधेर पालिएका भन्दा वनमा चराएका चाहिँ अति उत्तम हुन्छन्। वनमा चराएका गाईले त्यहाँका जडीबुटी घाँस खाएर शुद्ध हावामा सास फेरेर आउँछन् र तिनका दुध खाँदाखेरि तिनका खानाका प्रभाव त्यो घिउमा पनि पर्ने भएको हुनाले त्यसले औषधिको रूप धारण गर्छ। घरमा बाँधेर राखेका दाना खुवाइएका गाईहरूको दही, दुध, घिउ चाहिँ औषधिको रूपमा नभइकन खानाको रूपमा मात्रै प्रयोग हुन्छ। त्यसको काम खाने अन्नले, खाद्यान्नले जे काम गर्छ त्यति मात्रै काम गर्छ। एउटा कुरा बुझ्नुपर्ने यहाँसम्म यति भने छोटकरी मैले समयको पनि ख्याल गर्दैछु, त्यो आधारमा अलिक छोटकरी बोलेँ मैले। अब घिउ कसरी खाने भन्ने प्रश्न आउँछ। घिउ एउटा औषधिको रूपै हो, घिउले औषधिको काम गर्छ। आयुर्वेदमा घिउको धेरै महत्त्व छ। घिउले अनेक थरीका रोग उपचारमा काम गर्छ। घिउ खाँदाखेरि त्यसको दोषमुक्त हुनुको लागि के भनिएको छ त किताबहरूमा भने, पुराना किताबहरूमा भन्दा घिउ खाँदाखेरि सारो सेतो जुन भाँडामा हामी जमाएर राखेका हुन्छौँ, ठेकीमा अथवा सिसीमा भाँडामा राखेका हुन्छौँ, त्यो सिधै झिकेर नखानु, त्यसलाई तताएर अलिकति पगालेर मात्रै खानु है भनेको छ क्या। घिउ अलिकति पगालेर खाइसकेपछि त्यो घिउमा हुने दोष विसर्जन हुन्छ र त्यो भातमा, दालमा केमा हाल्नुपर्छ तताएर हाल्नु भन्ने चाहिँ शास्त्रीय सिद्धान्त छ। त्यसकारण हामीले दाल धान्दा तताएरै हाल्छौँ। त्यसै गरी घिउ खाने मन छ भने पनि तताएरै खाँदाखेरि त्यो जिउमा त्यसले गर्ने असरमा फरक हुन्छ। यो चाहिँ आयुर्वेदिक सिद्धान्त अनुसार भनेको मैले। घिउले धेरै किसिमका उपचारहरू हुन्छन्। मर्केका खुट्टाहरूमा दलिनदेखि लिएर हात खुट्टा पोल्ने, छालाका उपचारमा समेत घिउको प्रसारण हुन्छन्। युरिक एसिडका कुरा आयो, युरिक एसिडमा पनि घिउ खाने मन छ भने खाने नहुने चाहिँ होइन, तर पगालेरै खानुपर्छ, तताएरै खानुपर्छ भन्ने चाहिँ विषयमा म भन्छु। तर थोरै मात्रामा खानुपर्छ। युरिक एसिड भन्नाले त्यो प्रोटिन सम्बन्धीको कुरा आउँछ। प्रोटिनहरू रगतमा भएका प्रोटिनहरू गएर जुन नसामा जहाँबाट पास हुन सक्दैनन् त्यहाँ गएर चाहिँ नि ती प्रोटिनका क्रिस्टलहरू जम्मा हुन्छन्। त्यो जम्मा भइसकेपछि त्यहाँ त्यो रक्तको सञ्चालन राम्रोसँग हुँदैन र प्रोटिन जम्मा हुन थाल्छ र त्यो चाहिँ खास गरी जोर्नी जोर्नीमा ती प्रोटिनहरू जम्मा हुन थालेपछि दुख्न थाल्छ। त्यसलाई हामी युरिक एसिड भन्छौँ, जसलाई यो आयुर्वेदिक भाषामा वात पित्त कफ भनेको चाहिँ यो चाहिँ वातमा जान्छ, त्यो वातको सिर्जना हुन्छ। त्यसलाई चाहिँ घिउ तताएरै खानुपर्छ। काँचो घिउ, काँचो त हुँदैन, त्यो हामीले नौनीबाट घिउ बनाउन साथ पाकिसकेको हुन्छ, तापनि दोषमुक्त गर्न तताएर थोरै मात्रामा खाँदा हुन्छ। प्रोटिनको कम गर्ने प्रोटिन भएका खानेकुराहरू युरिक एसिडले खानुहुन्न। अब यो म साइडतिर गएर कुरा गर्न थालेँ, मूल कुरा त घिउकै थियो। अब छोटकरीमा यति नै भनेँ मैले। अब अहिले चाहिँ बजारमा पाइने घिउमा मिसाउने गर्छन् भन्ने कुरा त मैले भनिरहनु पर्दैन। मैले देखाएको छौँ काठमाडौँमा भनौँ कि ती मासु पसलहरूमा बोसोहरू झुन्ड्याएर राखेका हुन्छन्। मैले सोधेँ यो बोसो किन राख्नुभयो भन्दाखेरि यो घिउ बनाउनेहरूले किन्न आउँछन् भनेर धेरैले भनेको मैले सुनेकै हो। त्यस कारण बजारको घिउ खाँदाखेरि चाहिँ अलिकति विचारै गर्नु पर्ला। अब हाम्रो क्षमताभित्र पर्दैन, हामी काठमाडौँ बजारमा बस्छौँ, सबैको घरमा गाई पाल्ने सम्भावना हुँदैन। सकेसम्म जोगिएर सस्ता घिउ खानुभन्दा रैथाने गाउँबाट आफै झिकाउन मगाउन सकिन्छ भने ती रैथाने गाईका घिउ खान फाइदै हुन्छ। अब आयो त्यो क्रिया बसेको बेलामा घिउ खाने भनेर सुमनजीले कुरा भन्नुभयो। यसमा चाहिँ के हुन्छ भन्दा त्यहाँ विभिन्न किसिमका खाद्यहरूलाई अवरोध गरिएको हुन्छ, भने मतलब खान नहुने भनेर चाहिँ हामीले छुट्याएका हुन्छौँ। त्यसले गर्दा सीमित खानेकुरा मात्रै त्यो बेला खान दिइन्छ, यतिसम्म कि नुन पनि खान हुँदैन। त्यो अवस्थामा आएर त्यो सम्पूर्ण तत्त्व अन्य तत्त्वहरूमा भएको गुण घिउमा भएको हुनाले घिउसम्म खाइदियो भने अरू उसले खान नपाएका कुराहरूको शोध भर्ना त्यो घिउले गर्छ भनेर क्रिया पुत्रीहरूलाई पुत्र पुत्रीहरूलाई चाहिँ घिउ खानलाई आदेश दिएको छ। अब मैले यो समयको समेत आधार मान्दाखेरि म अहिले यति नै बोल्छु। मैले केही बढी तलमाथि बोलेँ, अप्ठ्यारो पऱ्यो भने त्यसमा क्षमा पाऊँ।
होइन, एकदम राम्रो।
हस्, नमस्कार, धन्यवाद।
Thank you, thank you sir. न यो अब यो जर्सी गाईको कुरा पनि आज हिस्ट्री थाहा पाइयो, अब यसको जन्म कुण्डली नै थाहा भयो, यो भयो। अब हामी त अब पश्चिमतिर भेटघाट भएपछि के घरमा दिने के छ ब गर्छन्, के छ भन्छ, पहिले गाई गोठ छ कि छैन, गाई दिने छ कि छैन सोध्छन्। अब अहिले त के छ ब भनेर काठमाडौँमा सोधे पनि डेरी छ भन्नुपर्छ, डेरीबाट आउँछ सबै।
अहिले त हजुर बिचमा कुरा काटेँ,
मिसावट।
हजुर बिचमा कुरा काटेँ। अहिलेका स्कुल जाने बच्चाहरूलाई दुध कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा छैन। अहिले नामै म भनिदिन्छु, नामै तोकेर भनिदिन्छु, रमाइला मान्छे हुन्, त्यस कारण मेरो मित्र पनि हुन्, नाम भन्न मलाई अप्ठ्यारो परेन। चट्याङ मास्टर अस्ति यो कार्यक्रममा पनि हाम्रो भेट भएको थियो, उहाँको घरमा गएर हामी कथा कविता लेख्थ्यौँ।
हो, चट्याङ मास्टर।
दुईजना, एउटा छिमेकी र एउटा उहाँकै छोरा चाहिँ कुस्ती खेलेर घाउ बनाएर, मुखमा घाउसाउ बनाएर रगत निकालेर आए। किन झगडा गरेर आयो भन्दाखेरि दुध कसले दिन्छ, दुध कहाँबाट आउँछ भन्ने विषयमा हाम्रो चाहिँ बहस भयो। त्यसले गाईले दुध दिन्छ भन्छ, गाईले पनि दुध दिन्छ त ड्याडी, दुध त गाडीले पो ल्याउँछ त, गाडीले दिन्छ दुध भनेर चाहिँ झगडा गरेर आयो। दुध केले दिन्छ भन्ने पनि अहिलेका मान्छेलाई थाहा छैनन्।
थाहा छैन, उनीहरू एकदम नेचरबाट टाढा गइसके के सर, त्यसैले त्यो हो कुरा।
यसरी गयो कुरा चाहिँ।
अनि सर कहाँ बस्नुहुन्छ तपाईँ विष्णु सर?
अमेरिका।
हजुर यो न्युयोर्कको छेउछाउमा छु, अब केही समय यहाँ बस्छु, त्यही हो।
ए, आयुर्वेदिक सम्बन्धी हो सरको धेरै?
होइन, म त्यहाँ मेरो जागिरको हिसाबले नेपालमा जागिर खाँदाखेरि आयुर्वेद विभागमा आयुर्वेद स्थापना भएदेखि मैले काम गर्न थालेँ हुनाले सामान्य जानकारी मात्रै हो।
होइन, किनभने यो कुराहरू चाहिँ सुन्दाखेरिमा झन् यसको जड सुन्दाखेरिमा चाहिँ मैले अलि आयुर्वेदिक सम्बन्ध दखल रहेछ भनेर मैले पाएँ।
दखल होइन, मैले अलिकति पढेँ पनि र अलिकति सङ्गत पनि कविराजहरूकै पऱ्यो मेरो धेरै समय, अनि उहाँसँग गफ गर्दाखेरि यी कुराहरू निस्किएर र यो गाईको सम्बन्धमा चाहिँ यो इन्डियाबाट प्रकाशित भएका किताबहरू छन्, जसमा अहिले हाम्रो युट्युबमा खोजे पनि पाइन्छ।
ए, राम्रो कुरा।
गोकथा भन्ने एकचोटि राम्रोसँग हेऱ्यो भने यो कुराहरू बुझिन्छ। गाई भनेको के हो, गाईको कथा के हो, गाईको महिमा के हो भन्ने कुरो यो खालि अहिले घिउसँग मात्र सम्बन्ध भयो। गाईको हजारौँ कुराहरू छन्, त्यसपछि अहिले घिउको मात्रै कुरा गरियो।
अब यो पहेँलो घिउ किन हुने भन्ने कुरो पनि आज थाहा पाएँ। Thank you, धेरै राम्रो लाग्यो यो कुरा।
हजुर
अब साइन्टिफिक कुरा, अब के थाहा, अब गाईको घिउ पहेँलो हुन्छ, भैँसीको सेतो हुन्छ भन्ने मात्रै जाने हो हामीले, अब किन हुन्छ भन्ने कुरो आज थाहा भयो।
हजुर
अब हाम्रो रैथाने हुन पनि हो, रैथाने गाईको घिउ अब मेरो माइतमा गाई केटाकेटीमा थिए, पालेका थिए, त्यहाँ त्यो घिउ बनाउँदा घिउ पहेँलो कस्तो बास्ना आउने, एक चम्चा घिउसँग भात खायो भने कति खाइन्थ्यो। अब अहिले डेरीको गाईको घिउ दुध भन्छन्, त्यो राखेर त्यसको तर निकालेर राखेर बनाउँदा घिउ सेतो हुन्छ, न बास्ना छ न टास्ना छ। अब त्यहाँ 100 किसिमको चिज मिसाइएको छ। हो, यही हो के यो मिसावटले नै हामी यो सबै रोगी भएको हो, यो हाम्रो यो मस्तिष्क बिग्रेको, हाम्रो चालचलन बानी व्यवहार अहिलेका बच्चा केटाकेटीको बिग्रिने नै यही सब मिसावटले हो, खानामा मिसावटले हो, अरू केही पनि होइन।
त्यस कारणले अब यो हामीले कन्ट्रोलै गर्न सक्दैनौँ। अब कसैले गाईको घिउ शुद्ध छ भने, ल्याएको छ भने कुनै पनि रोगीले पनि दिनको 2 चम्चा भनेको सानो चम्चाको 2 चम्चा खाँदा बिगार गर्दैन। यो सुपर फुड हो, यसले मस्तिष्कलाई राम्रो गर्छ, यसले शरीरलाई एक्टिभ तुलाउँछ भन्ने कुरो हो। तर अब घिउ भनेर वनस्पति डाल्डा घिउ खान त मिलेन, उयो अब त्यही बोसो मिसाएको के खानु। अब कुरो गर्दा चाहिँ खाँटी कुरो चाहिँ हामी गर्ने त्यही हो। अब खाने कस्तो खाने, कहाँबाट ल्याउने भन्ने कुरो त्यो उपभोक्ताकै उसमा चाहिँ पर्छ जिम्मा यसको। Thank you धेरै।
एउटा मैले पनि एउटा प्रश्न सोधेँ, हाम्रो अब यो पश्चिमकै कुरो ल्याउँ, हाम्रो चिया खाँदाखेरि धेरै जसो चाहिँ चिनी नखाएर अथवा त्यसमै नहालिकन सानो एउटा टुक्रामा राखेर कट्की भनेर खाने चलन छ। त्यो अब या त मिश्री या गुडसित अब चिया हालेको खाने, अलिकति हो भेली खाए अलिकति टोक्ने, त्यसपछि चिया खाने चलन छ।
भेली खाया
त्यो राम्रो हो कि के हो? अब त्यसमा चाहिँ हजुरको विचारमा के छ? यो सुगरको मात्रा कन्ट्रोल गर्न खोज्या होला या अथवा कम खान खोज्या हो कि के
होइन? अब यो कुरो कस्तो भने मैले पश्चिममा पनि त्यो गर्ने चलन, भेली टोके चिया खाने, अनि भेली भनेपछि एकदमै इम्पोर्टेन्ट, अनि अब भनौँ न केटी फकाउनु पर्यो भने भेली र नरिवल खुवाउने रे।
मिश्री र नरिवल, मिश्री नरिवल फकाउनु
अहिलेको चक्लेट खुवाएको जस्तो, अहिलेको चक्लेट दिए जस्तो त्यो दिने रे। अब यो विभिन्न कुरा छ। तर अब जापानमा पनि मैले के देखेँ भने ग्रिन टी भने हुन्छ, अनि उनीहरूको ब्ल्याक टी नै बनायो भने पनि उनीहरू त्यो चिनी हालेर खाँदैनन्। हाम्रो जस्तो चिनी हालेर बनाएर नखाने तर उनीहरूको पनि त्यस्तै मिठाई, गुलियो मिठाई राख्ने, खल्लो चिया राख्ने, अनि त्यो मिठाई सानो टुक्रा खाएर अनि चिया खाने, त्यही चलन छ। अब यसको अनुसार के हुन सक्छ भने जुन किसिमले सायद नखाने मान्छेलाई, मन नपर्ने मान्छेलाई त्यो गुलियो त धेरै टोक्दैन नि, सायद कन्ट्रोल हुने हो कि चिनीको अमाउन्ट, र अथवा यो कुनै एउटा चलिआएको चलन हो, यसरी खाने भन्ने पनि हुनसक्छ। त्यसमा फाइदा बेफाइदा, अब खानेले त सिँगै भेली खाएर एक कप सानो कप चिया खाला, त्यो भिन्दै कुरो हो। यो आफ्नो आफ्नो व्यक्ति व्यक्तिको बानी अनुसार फरक पर्छ सर। त्यस कारणले अब यो कुरो चाहिँ आफ्नो ठाउँ ठाउँको चलन हो। अब जस्तै नि हाम्रो काठमाडौँमा होटेलहरूमा म सिकाउँदा त्यही भन्छु स्टुडेन्टहरूलाई पनि, तिमीहरू होटेलको चिया खान्छौ, एल्युमिनियमको भाँडामा चिसो पानी, चियापत्ती, दुध, चिनी हालेर कट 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 मासुको झोल पकाए जस्तो पकाएर खान्छ। अनि त्यसको त्यो कस, त्यो चियाको कस चाहिँ त्यो एल्युमिनियमको भाँडा वरिपरि कस्तो लागेको छ तिमीहरूले देखाएको छौ त भनेर देखाएको छ। हो, त्यही कस हामीले त्यो चिया खायौँ धेरै भने त्यही कस हाम्रो मुटुको नली, रगतको नलीमा गएर बस्छ र अनि हामी बिरामी हुने हो। त्यो चिया खाने त्यो तरिकै होइन। चिया भनेको पानी उमाल्ने हो, बेसरी भक्लक भक्लक उम्लेपछि चियाको पत्ती हालेर बिर्को लगाएर चुलो बन्द गर्नुपर्छ, दुध भिन्दै तताउनुपर्छ, अनि चिनी हालेर त्यसले घोलेर खाने हो। त्यो चियापत्ती, पानी, चिनी हालेर अनि त्यहाँ घटटट उमालेर खाने नै होइन। त्यसको त्यो ट्यानिक एसिड चाहिँ एकदमै बढ्छ, त्यो खानु हुँदैन भनेर म त बार बार सम्झाउँछु कि सबैजनालाई। अनि होटेल अनि तेलकै कुरा गर्दा के अरे हलुवाई पसलमा मालपुवा, के अरे समोसा, पकौडा पकाएको कराई कस्तो छ, यति यति बाक्ला कर जमेका छन्, त्यो डढ्दा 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 त्यो सबै बिख जमेको हो। त्यसमै पकाएको हामीले अनि खाँदा के हुन्छ, त्यही चिज हाम्रो मुटुको रगत जाने नसाहरूमा जम्मा हुन्छ। र त्यो कस्तो हुन्छ भने जस्तो कि हाम्रो जीआई पाइप भन्छौँ नि, के अरे एल्युमिनियमको पाइप, अहिले पो प्लास्टिकको पाइप आयो त्यो पानीको, त्यसको वरिपरि खिया लगाएर जमेपछि पानी जाने पुवाल सानो हुन्छ, त्यो मुटुको नसा पनि त्यस्तै हुने हो। त्यसैले खानपानमा सुधार गर्नु पर्यो, खाने बानीमा परिवर्तन ल्याउनु पर्यो, पकाउने तरिकामा परिवर्तन ल्याउनु पर्यो। खानेकुरा मात्रै राम्रो भएर हुँदैन।
म अलिकति
टिकाराम सर,
बोलौँ, बोलौँ, हजुरको बोलौँ।
अलिकति कुरा राख्छु।
बोलौँ हजुर।
हजुर।
नमस्कार सबैलाई।
हजुर नमस्कार।
मैले लामो कुरा भन्दा पनि यो भेलीसँग सम्बन्धित अलिकति कुरा जोड्न मन लाग्यो। भेली भनौँ वा गुण भनौँ, यसको प्रचलन चाहिँ म तराईमा हुर्केको हुनाले, म विशेष गरेर यो रूपन्देही जिल्लाको तराईतिर हुर्केको मान्छे भएको हुनाले मेरो मेरो student life, school student life त्यतातिर बित्यो।
हजुर।
त्यसले गर्दाखेरि धेरैतिर डुल्ने घुम्ने त्यो क्रममा चाहिँ हामीले के पाइयो त्यहाँ भने यो तराईवासी दाजुभाइहरू कहाँ कहीँ कसै कहाँ गयो भने अलिकति भेली राखिदिने अनि पानी राखिदिने, त्यो अतिथि सत्कार पनि त्यहाँ त्यस्तो खालको। अब जाडोमा त के होला र, गर्मी महिनामा चाहिँ अलिकति भेली राखिदिने र पानी टकार्ने, त्यस्तो खालको त्यहाँ चलन रहेछ। र अब अहिलेको प्रयोगमा के देखिन्छ भने यो सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूलाई एक पाउ भेली चाहिँ दैनिक भत्ता दिने चलन रहेछ। यो इँटा भट्टामा काम गर्ने मजदुरहरूलाई, सिमेन्ट फ्याक्ट्रीमा काम गर्ने मजदुरहरूलाई, जो धुलोमा खेतमा काम गर्छन् तिनीहरूलाई चाहिँ नि त्यो भेली दिने चलन रहेछ मालिकहरूले। र यसको कारण के रहेछ भनेर अलिकति अध्ययन अलिकति खोज्दा के पाइन्छ भने हाम्रो पौराणिक हाम्रो ट्रेडिसनमा कुखत परेको भनेर भन्ने चलन थियो नि पहिला पहिला। कुखत पर्यो, घाँटी छाती खरघर घरघर गर्यो, सास फेर्न मिलेन, ओठमा चाहिँ नि अलिकति त्यो अलिक बाक्लो भयो, के के लाग्यो भने त्यसलाई कुखत परेको, अहिले टाइफाइड भनेको जस्तो होला। कुखत पर्यो भने त्यो गेरु खुवाउने चलन थियो। गेरुलाई, गेरु एउटा माटै हो कि ढुङ्गै हो कि, मैले पनि त्यो धेरै पटक खाएँ, तर त्यो रातो हुन्छ, रातो माटो जस्तो, त्यो घोलेर खाने। त त्यसलाई बिस्तारै मैले आफैले पनि गुड घोलेर मलाई के लाग्यो भने यो सबै कुरा हेरिसकेपछि अलिकति पहिला पहिला आजभोलि यो कोरोनाको कारणले गर्दाखेरि मास्क लगाएर यताउता घुमे तापनि योभन्दा पहिला यो कोरोनाको प्रकोपभन्दा पहिला त हामीले मास्क लगाउँदैनथ्यौँ। यताउता गइयो, अलिकति धुलोतिरबाट आइयो भने त्यो भेली घोलेर पानी खाने वा भेलीको टुक्रा, कहिलेकाहीँ पहाडतिरबाट आएको मौका छ भने गुडको टुक्रा चपाउने अनि पानी खाने, त्यसो गर्दाखेरि घाँटी फार्ने त्यस्तो हुन्थ्यो। र अहिले मैले यो एक दुई पटक अघिल्ला प्रोग्राममा पनि यो कुरा राखेँ। मलाई डायबिटिज भएपछि मैले एक वर्ष औषधि खाएर औषधि छोडेको छु अहिले। त म यो सन्तुलनमै छु र म चिया पिउन मन लाग्यो भने म भेलीको टुक्रा, तातो पानीमा भेलीको टुक्रा एउटा राखेर अनि त्यो चाहिँ खाने, चियापत्ती पनि नखाने। चियापत्तीमा पनि अब अहिले हामीले खाने चियापत्ती भनेको त्यो केमिकल नमिसाइएको प्योर चियापत्ती हामीले पाउँदैनौँ। अब हाम्रो जस्तो, अब म आफ्नो कुरा भनौँ, मेरो जस्तो इकोनोमिक लेभलको मान्छेले शुद्ध चिया लिएर खान सक्दैन, मलाई चाहिँ त्यस्तो लाग्छ। त्यस कारणले म त्यसो गर्छु। त्यसो गर्दाखेरि पनि अघि यहाँ च्यवनप्रासको पनि कुरा आयो। मैले यो लगभग 2 महिनादेखि म त्यो चिया चम्चाको एक चम्चा पनि खान्न, अलिकति त्योभन्दा अलिकति कम, त्यो चिनी नमिसाइएको भनेर लेखिएको अहिलेको पतञ्जलीले निकालेको रहेछ एउटा हरियो बट्टामा, त्यो चाहिँ नि दुधसँग बेलुका अलिअलि चाटेर खाने गरेको लगभग 2 महिना भयो। मैले यो खान थालेपछि अलिकति लेभल बिग्रियो कि भनेर 2 पटक मैले ब्लड टेस्ट गराइसकेँ, तर गरेको छैन। मेरो त्यो लेभलमा एकदमै बोर्डर लाइनभन्दा भित्रै छु। त्यसो भएको हुनाले मलाई के लाग्छ भने अब आजभोलि जाडोको मौसम, अलिअलि भेली राखेर चिया पनि खाइदिने, अनि त्यो च्यवनप्रास पनि खाइदिने, त्यो गर्दाखेरि पनि मलाई चाहिँ खासै त्यसले केही फरक पारे जस्तो लाग्दैन मेरो आफ्नो हकमा। अरू साथीहरूको कुरा चाहिँ थाहा भएन, यति राख्नु खोजेको। धन्यवाद।
ठिकै हो, तपाईँको अनुभव एकदम ठिक हो। अब मैले भने डायबिटिजकै बोर्डर लाइन भएर तपाईँ त्यति एकदमै एकदम अवेर हुनुहुन्छ, तपाईँले सबै कन्ट्रोल गरिरहनु भएको छ। अब च्यवनप्रास पनि खाना होइन, औषधिको रूपमा खानुहुन्छ, भेली पनि सानो टुक्रा खानुहुन्छ, त्यसले केही खराब गर्दैन। अब जुन चाहिँ अब बाहिर के अरे तराईतिर के अरे भेली र पानी दिने भन्दाखेरिमा हाम्रो सक्खर र पानीले अब जस्तो कि हाम्रो अक्षय तृतीयामा चिनीको सक्खरको सर्बत बनाएर जुन बाँड्ने छ हाम्रो परम्परा, त्यो के हो भने अब वैशाख महिनामा गर्मी सुरु भयो, ताप बढ्छ, यसले शरीरलाई शीतल दिने भनेर त्यो सर्बत बाँड्ने कारण त्यो हो होइन। त्यसमा साथसाथै जौको सत्तु हुन्छ, त्यो हो। त्यस्तै गरी अब त्यो भेली पनि अब मैले भने नि जे चिज पनि चिनी पनि बढी खायो भने त बिखै हुन्छ नि, तर भेली पनि त्यो गर्मीले धापेको बेलामा त्यति खाँदा त्यसमा आइरन हुन्छ, भिटामिन B6 हुन्छ। अनि त्यसले तपाईँले भने जस्तो त्यो अहिले मास्क लगाउने के के हुन्छ त्यो भए पनि भेली खाने भने त्यो पनि इम्युनिटी पावर हुन्छ कि त्यो भेलीमा उसमा इम्युनिटी बढाउने कम्पोनेन्ट जसलाई भिटामिन B6 भनिन्छ, त्यसले गर्दा हाम्रो इम्युनिटीलाई डेभलप गराउँछ। त्यसैले गर्दा त्यस्तो उसलाई बच्नलाई पनि हो। त्यो त ट्रेडिसनल रेमेडिज हो, ट्रेडिसनल हाम्रो फुड आइटम हो, जुन चाहिँ हामीले अहिले खान छोडेर अहिले मान्छेहरूले अहिलेका केटाकेटीहरूलाई सुगर भन्यो भने चिनी भन्ने थाहा हुन्छ, ज्यागरी भने सक्खर भन्यो भने के हो भन्छन्। हो, यही हो कुरो। त्यो अब त्यो के अरे त्यस कारणले उही बनारसका पेडा जिसने खाया वो भी पछताया, जिसने नहीं खाया वही भी पछताया भने जस्तो त्यही हो कुरो। अब न ज्यागरी पनि थाहा छैन, करेलालाई के अरे लौकालाई घिरौला भन्छन्, घिरौलालाई लौका भन्छन्, तरकारीको नाम थाहा छैन। अब यो अहिलेको जमानै भिन्दै, तर त्यो भेली त्यसरी खानु, त्यसमा शीतलता पनि दिने हो, त्यसमा आइरन हुन्छ, त्यसमा के अरे भिटामिन B6 हुन्छ, जसले शरीरको रोग प्रतिरोधात्मक शक्तिलाई बढाउँछ। त्यही कारणले गर्दा अब त्यो प्रचलनमा आएको होला। त्यो कुरो पनि कुनै हदसम्म ठिक छ। ल, अब अम्माजी केही छ?
मेरो त छैन। अब केही प्रश्नहरू ए लगभग लगभग टाइम पनि भइसक्यो। कसैको प्रश्न छ भने सर, अब मैले सबैलाई ओपन गरेँ। अब कसैको छ कि?
नमस्कार। मैले हुन त मैले त्यहाँ लेखिसकेँ होइन।
हजुर।
मलाई एउटा कुरा यो यस्तो चान्स पाएको बेलामा एउटा कुरा किन न थाहा पाए, किन नसोधौँ भन्ने लाग्यो। मलाई मात्रै हो कि अरू साथीहरूलाई पनि छ? मेरो भिटामिन B12 को लेभल अहिले 300 बिलो छ। अब त्यो भिटामिन B12 को लागि मैले के गर्नु पर्ला? मलाई यो 2 महिना 2 वर्षदेखि म अलिकति समस्यामा छु यो भिटामिन B12 को। त्यति बेला 216 थियो, अहिले अलिकति बढेर 270-75 जतिको रेन्जमा छ, जबकि यो लगभग लगभग 1000को रेन्जमा हुनुपर्ने। मैले चाहिँ धेरै कुरा खोजेँ, तर यो भिटामिन B12 बढाउनको निमित्त भरपर्दो खानेकुरा भेटेको छैन। मलाई त्यो इन्जेक्सन दिन मन छैन। ल, मैले यति मेरो जिज्ञासा यति थियो।
के के खानुहुन्छ तपाईँ भिटामिन B12 बढाउनलाई?
मैले त्यसरी खानेकुरामा म माछा मासु खाँदैन थिएँ होइन, मैले छोडेको लगभग 10 वर्ष जति भइसकेको थियो। माछामा अलिकति अलिकति भिटामिन B12 त्यो ओमेगा ओइलको कारणले गर्दाखेरि त्यो अलिकति राम्रो हुन्छ भन्ने कुरा थाहा पाएपछि म हप्ताको एकपटक माछा बोइल गरेर खाने गर्छु, 150देखि 200 ग्रामसम्म एउटा कुरा। अनि म गाईको दुध चाहिँ नियमित खान्छु। अनि ड्राई फ्रुट्सहरूमा ओखर र बदाम,
ड्राई फ्रुटमा
विशेष गरेर मैले खानेकुरा यिनीहरू नै हुन्। अरू कुरा त बिहानमा भात चाहिँ एक कचौरा, बेलुकामा दुईटा रोटी, मेरो डाइट यही हो।
तपाईँको अब खासमा भिटामिन B12 त अब एनिमल फुडमा बढी हुने हो, त्यो तपाईँलाई जानकारी नै होला है। अब तपाईँ भेजिटेरियन भएको नाताले तपाईँले खासमा भिटामिन B12 भनेको चाहिँ यो भिटामिन बीको ग्रुपको फुडहरू चाहिँ कस्तो हुन्छ भने हरेक खानेकुरा जुन हामी नेपाली खानामा खान्छौँ दैनिक जीवनमा, त्यो हरेकमा केही न केही मात्रामा हुन्छ। जस कारणले हाम्रो जुन सन्तुलित आहारको एउटा जुन चाहिँ एउटा अवधारणा छ त्यसलाई हामीले अँगालेर खानुपर्छ के। जस्तो कि तपाईँले माछा मासु खानु हुँदैन भने तपाईँले दाल गेडागुडी खानु पर्यो मजाले, राइट? अनि हरियो सागसब्जी खानु पर्यो। अनि त्यसपछि तपाईँले अब तरकारी पनि खानु पर्यो। अब दुध खाइहाल्नुहुन्छ तपाईँ। तपाईँ खालि एउटा माछा मासु, माछा खानु हुँदो रहेछ, मासु अन्डाहरू खानुहुन्न। माछा 150 ग्राम एक हप्तामा भन्दा हप्तामा 400 ग्रामसम्म गर्नुहोस्। 150 ग्राम भने 3 पिस हुन्छ, हेर्नुहोस्। हप्तामा 2 पटक खानुहोस्। हप्तामा 2 पटक खाँदा 3-3 पिस खायो भने तपाईँलाई पुग्छ। माछाको अमाउन्ट बढाउनुहोस्। हरियो साग सब्जी तरकारी चाहिँ नछोड्नुहोस्। गेडागुडीको मात्रा बढाउनुहोस्। तपाईँहरूलाई भिटामिन B12 को चिज पुगिहाल्छ र दुधबाट बनेका पनिर चिज यस्तो चिज पनि खायो भने भइहाल्छ।
तरकारी र फलफुल त म बढाउँछु, किनभने मेरो ग्रेनहरू यो भनौँ न गहुँको रोटी दुईटा मात्रै खाने हो मैले, अनि त्यसपछि चामल पनि एक कटोरा खाने हो।
होइन, गहुँसँग सम्बन्धित छैन। गेडागुडी भनेको जस्तो सुकेको गेडागुडी भने केराउ, चना, बकुल्ला, बोडी, सिमी यस्तो भने हो मैले।
हजुर हो। हो, त्यो त म धेरै हरियो सागपात र त्यो गेडागुडी त हुने नै भयो त्यसमा। हस्, धन्यवाद।
अलिकति थपिदिन मिल्छ कि भनेर।
हजुर।
कुरा के रह्यो भने हजुरको खानपानको कुरा बुझ्दाखेरि अलिकति आधुनिकतातिर बढी गएको पनि देखियो। यो डाइटरी B12 भनेको डाइटरी सप्लिमेन्टमा पर्छ, त्यो औषधि होइन, यति कुरा नै बुझ्नु पर्यो। त्यो डाइटरी सप्लिमेन्ट भनेको के, भर्खरै उहाँले भन्नुभएको जस्तो आफ्ना घरबारीमा भएका खानेकुराहरूलाई छोडेर अनि हामी भिटामिन खानतिर दौडिन्छौँ। पहिला हाम्रा घरबारीमा भएका खानेकुराहरू टन्न खाने हो भने कुनै डाइटरी सप्लिमेन्टको आवश्यकता पर्दैन, किनभने हाम्रा नेपालमा भएका 90% मान्छेहरूलाई भिटामिन भनेको के थाहा हुँदैन, तापनि उनीहरूले स्वस्थ जीवन बिताइरहेका हुन्छन्, किनभने उनीहरूले प्राकृतिक रूपमा उम्रिएका आफ्ना खेतबारीका अन्न पानी गेडागुडी उहाँले भनेको चाहिँ सबै कुरा खाने हुना, फलफुल समेत र प्राणीजन्य खानेकुराहरू पनि प्रशस्त मात्रामा खाने भएका हुनाले उनीहरूलाई कुनै डाइटरी सप्लिमेन्टको आवश्यकता पर्दैन।
चाहिँदैन।
त्यसकारण हामीले डाइटरी सप्लिमेन्टमा खर्च गर्ने पैसालाई खानेकुरामा परिणत गर्यो, खानेकुराद्वारा नै त्यो लिनु हो भने त्यो चाहिँ प्राकृतिक रूपमा शुद्ध पनि हुन्छ र त्यसले जिउलाई एक्सेप्ट पनि गर्छ। म अहिले यति मात्रै कुरा भन्न पाएँ। उहाँ दामोदर सर देखा पर्नु, उहाँलाई नमस्कार। उहाँले के बोल्न खोज्नु?
ल एकदम दामोदर सर, हजुर दामोदर।
होइन, मैले बोल्ने कुरा नै केही छैन, के बोलौँ आज चुप्प लाएर बसौँ भने, तर यहाँहरूले भन्नुहुन्छ भने मेरो आफ्नो एक्सपिरियन्स चाहिँ नि बताउन चाहन्छु म, त्यति हो।
हुन्छ हुन्छ सर। अनि यसपछि प्रभाकर सरलाई पनि मैले अनुरोध गर्छु सर।
यहाँ सुन्न चाहनुहुन्छ भने अब मैले त म्याडमले जति कुरा भन्नुभयो त्यो सबै मैले चाहिँ नि फलो गरेर हिँडे मान्छे छु। मैले यो बोइल गरेर चिया खान छोडेको करिब 40-45 वर्ष भयो। म जुनसुकै आउँदाखेरि सबले हाँसी मजाक गरेर मलाई उडाउँथे। पछि गएर म चिनी पनि खान्न थिएँ। पछि गएर सबले मेरो ब्ल्याक टी फलो गर्न थाले। म धरानमा हुँदाखेरि, म पोखरामा हुँदाखेरि, म युनिभर्सिटीमा हुँदाखेरि, म राष्ट्र ब्याङ्कमा हुँदाखेरि मेरो अनुभव त्यो हो। दोस्रो, अब उहाँले खानेकुराको कुरा गर्नुहुन्छ, म ब्लड प्रेसरको पनि रोगी छु। त्यो सब भएको बावजुद पनि मेरो खानेकुरामा उहाँले 2 चम्चा घिउ भन्नुहुन्छ, म 2 चम्चा घिउ खान्छु, गाईकै घिउ खान्छु, पहेँलो नै शुद्ध गाईको दुध खान्छु, दुध पनि खान्छु, 2 चम्चा घिउ पनि खान्छु। म कुनै पनि यो सोया उसको सूर्यमुखी फुलका बाहिरबाट इम्पोर्ट भएको कुनै पनि तेल खान्न, रिफाइन्ड गरेको। म शुद्ध तोरीको तेल वा सरसोको तेलै खान्छु। त्यसपछि गएर मैले खोजी खोजी रिफाइन्ड नगरेको चामल ल्याएर खान्छु। मैले फापरको रोटी, आज दिउँसै पनि फापरको रोटी बनाएर म एक्लै छु, आफैले बनाएर खाएँ, म फापरको रोटी खान्छु। एक दिन म अब गहुँको च्याख्ला खाएँ भने अर्को दिनमा
सर चामल कहाँ खोज्नुहुन्छ? खोजी खोजी मलाई पनि खोज्नु पर्यो, म पनि खोज्न आउँछु, लौ न बाटो पठाइदिनु।
हजुर
चामल कहाँ खोज्नुहुन्छ?
होइन, अब
खोजी खोजी मलाई पनि।
म खोजी खोजी ल्याउँछु त्यो। अब मैले के अरे बिहान मर्निङ ब्रेकफास्टमा खाने हो भने ओट खान्छु, कति भने 5 चम्चा। दिउँसो चाहिँ नि मैले खाने, दिउँसो र बेलुका गरेर मैले भात खाएँ भने 150 ग्रामको जम्मा, दाल खान्छु करिब करिब त्यसको आधा, तरकारी खान्छु त्यसको डबल है। मेरो खाना एकदम एक फिक्स टाइममा, अब यहाँ म अहिले कुरा गर्दैछु 6 बजे मैले खाइसकेर आएर म बसेको छु।
है। म सुत्नुभन्दा 3-3.5 घन्टा अगाडि खाइसकेको हुन्छु। त्यसैले मैले उहाँले जति पनि कुरा गरेर अब तर दिउँसो खाजा खानेमा मैले खाने मकै हो, भटमास हो। अब विश्वास गर्दैन यो 79 वर्षको मान्छेले चाहिँ नि चपाएर मकै भटमास खान्छ भन्दाखेरि विश्वास गर्दैन। तर मैले अब यो ब्राउन ब्रेड स्रेड खाँदा साँदा सबै वाक्क भएर होइन यो मकै भटमास बेस्ट भनेर त्यही नै खान्छु। अर्को यो हार्टको प्रब्लम भएपछि मैले चिज यो चाहिँ नि जुन पहाडतिरबाट आउने याक चिज छ त्यो कहिले पनि छोडिनँ है। वर्ष दिनको हेर्ने हो भने केजीका केजी चिज खाएको हुन्छ, तर त्यसले मेरो हार्टलाई कुनै प्रब्लम गरेको छैन, मेरो ब्लड प्रेसरलाई कुनै प्रब्लम गरेको छैन। अब यहाँ सक्खरको कुरा आयो, म दिनको एउटा चाहिँ तिलको लड्डु अझै मजा मस्त खाँदैछु। हरेक दिन हरेक विन्टरमा मैले एक बट्टा च्यवनप्रास खाएकै हुन्छु है, त्यो एकचोटि खान्छु बेलुका। अनि दुध अब लास्ट इयरसम्म 3 महिना अगाडिसम्म 1 लिटर दुध खान्थेँ गाईको, अब अहिले हाफ गरेर चाहिँ नि अस्ति डक्टर हाम्रो डक्टर साहबले यो धेरै भयो 1 लिटर दुध खानु हुन्न भनेपछि ल ठिक छ त खान्न भनेर हाफ लिटर गाईको दुध अझै पनि खाँदैछु। म आफूलाई चाहिँ नि म स्वस्थ ठान्दछु है। अब 8-10 किलोमिटर बिहान मर्निङ वाकमा हिँड्छु। अब मैले भन्ने के यहाँ भन्दा त्यसैले आफूलाई व्यस्त राख्छु, घरको काम गर्छु, पढ्छु, दिगदारी मनाउन्न होइन, केही नपाए उफ्रन्छु, गीत सुन्छु, उफ्रन्छु र चुपो लाएर बस्दिनँ, पल्टिएर युजुअली बस्दिनँ, दिनभर उभिने हिँड्ने गर्छु। अनि बेलुका भइसकेपछि चाहिँ अनि बल्ल ओछ्याना गएर घुप्लुक्क सुत्छु, 2 मिनट निदाउँछु, बस त्यही हो मेरो। 9:30 बजे सुतिसके हुन्छ, 4 बजे उठिसके हुन्छु हजुर।
मोर देन डक्टर।
त्यसैले यो
ल सर, तपाईँको त एकदमै के अरे एक्जाम्पल नै रहेछ। ल सर, मलाई त एकदम राम्रो लाग्यो।
अब 2-4 दिनमा 80 वर्ष लाग्छु हजुर।
हामी यसपालि
ल बधाई छ तपाईँको, अब जन्मदिनको शुभकामना, अझ राम्रो होस्, राम्रो मोडल कुरा गर्नुभयो सरले, मलाई एकदम चित्त बुझ्यो।
अब लास्टमा धन्यवाद ज्ञापन सहित रमाकान्त सरले यो हाम्रो फुड कल्चरलाई पनि त्यसैसँग संलग्न हुने हुनाले
हजुर
ल अब म धन्यवाद सुवर्ण सर।
हेल्थ एजुकेसन।
आज नबोलाउँ कि जस्तो लागेको थियो, फेरि पनि सरले चाहिँ मलाई चाहिँ प्रेरित गर्नुभयो, धेरै धन्यवाद। अनि मनसा म्याडमको नलेज, प्रस्तुत गर्ने तरिका र कमान्ड, उहाँको चाहिँ प्रस्तुतिमा कमान्ड जुन छ, एकदम कन्फिडेन्टका साथ उत्तर दिने शैली, बडा बिचबिचमा चाहिँ रमाइलो गर्ने पनि, त्यो चाहिँ अत्यन्तै मजा लाग्यो। म्याडमलाई धेरै धेरै धन्यवाद। म चितवनदेखि बोल्दैछु र दामोदर सरको चाहिँ 80 वर्ष को चाहिँ फुर्ती चाहिँ देख्दाखेरि चाहिँ अलि रमाइलो लाग्छ। म एक दशक पछाडि छु। अनि मेरो अध्ययनले चाहिँ अनुभवले चाहिँ बताएको कुरा के हो भन्दा हरेक मान्छेमा अब इन्डिभिजुअल डिफरेन्स त हरेक कुरामा हुन्छ भने जस्तै यो खानपिनमा पनि अब कसैलाई चाहिँ अब यो जाडोमा अदुवा, खुर्सानी, पिरो मजा हुन्छ भने कसैलाई चाहिँ त्यो फिस्टुला, पेटको कब्जियत हुने मान्छेलाई हो भने त्यही चिज फेरि चाहिँ अब नराम्रो भइदिन्छ। त्यसकारण चाहिँ सबैलाई एउटै चिज त दुनियाँमा केही पनि मिल्दो रहेनछ के अरे यो दुनियाँमा। अब यो हाम्रो औषधि विज्ञानले चाहिँ अहिले बनाएको कुरो र हाम्रो चाहिँ ऊ के मिल्दो रहन्छ भन्दा एडल्ट डोज यति भनेर हुन्छ, त्यो 90 किलो तौल भएको मान्छेलाई पनि 500 ग्राम अनि 40 केजी भएको मान्छेलाई पनि 500 ग्रामको चाहिँ त्यो चाहिँ दिने जुन मेडिसिन सिस्टम छ, यो वेस्टर्न मेडिसिन सिस्टम, त्यस्तो चाहिँ हाम्रो शरीर विज्ञान छैन भन्ने चाहिँ लाग्छ मलाई। र यो पहिले सर्दी गर्मी अनुसार चाहिँ हाम्रा शरीर बेग्ला बेग्लै छन्, कसैको कफ प्रकृतिको, कसैको पित्त प्रकृतिको होइन भन्ने शरीर चाहिँ जो छ त्यो अनुसार पनि हाम्रा खानपिनमा सामान्यतः फरक हुन्छन्। त्यसकारण जम्मै चाहिँ जेनरलाइज गरेर जम्मैलाई एउटै कुरा मिल्छ नमिल्न सक्छ, एउटा अनुभव लाग्यो त्यो। अर्को मौसम अनुसारको वातावरणीय फलफुल, खाना, तरकारी जे जे छ, चितवनका मान्छेले चितवनमा यही मौसममा हुर्केका सबै चिजहरू चाहिँ खान हुन्छ, अलिअलि चाहिँ उफारक पारेर होइन। त्यही भएर चाहिँ बेमौसमी फलफुल, बेमौसमी तरकारी, बेमौसमी खाना भन्दा मौसमी खानाहरू, मौसमी फलफुलहरू, त्यसमा चाहिँ पेस्टिसाइड छैनन् भने ती सबै खालका रोगीलाई हुन्छ भन्ने एउटा चाहिँ अब अनुभव गरेको कुरा पनि यो हो। र मलाई लाग्छ यो अलि भरपर्दै कुरा हो जस्तो लाग्छ। र सबैले आफ्नो आफ्नो एउटा अनुभव सुनाए जस्तै मेरो एउटा चाहिँ व्यायाम गर्ने एउटा तरिका के छ भन्दा, बाहिर धेरै हिन्डुल गर्ने फुर्सद पनि भएन, केही भएन भने यो कम्प्युटरमा बस्दा बस्दा भइसकेपछि अनि टेलिभिजनमा चाहिँ राम्रो गीत खोज्यो, नभए यही युट्युबमा अनि 15-20 10-15 मिनट नाच्ने, मजासँग झमझम नाच्ने, एकदम रमाइलोसँग नाच्ने है कि। त्यस कारण चाहिँ मेरो एक्सर्साइजमा प्राय चाहिँ बिहान बेलुकी घरमा सबैभन्दा बढ्ता नाच्ने। यसले चाहिँ शारीरिक, मानसिक, संवेगात्मक सबै, अब घरमा बुढाबुढी मात्रै भइरहेछ भने पनि दुईटा बुढाबुढी चाहिँ बजाउँदै नाच्दै गर्ने, छक्कल मारी मारी नाच्ने, यो एउटा चाहिँ हामीलाई चाहिँ बडा इन्ट्रेस्टिङ लाग्छ र यसले चाहिँ हामीलाई एक्सर्साइज पनि पुग्छ। अब बाहिर हिँड्दाखेरि चाहिँ अरू सबै हेर्दै हिँड्दाखेरि चाहिँ के के परिवर्तन भएका छन्, कसका घरहरू कस्ता भएका छन्, अहिले बाटोघाटो के भएका छन्, मान्छेलाई हाई हेलो, कहिले कहिले त घुम्न पनि रमाइलो हुन्छ, नत्र प्राय चाहिँ यस्तो चिसोमा चाहिँ बाहिर घुम्न ओर्न अप्ठ्यारो लाग्यो भने नाच्ने। अनि केही जरुरी काम छ, यस्तै कम्प्युटरमा बसेर काम गरिरहनु परेको छ भने पनि एकाध घन्टा एक दुई घन्टा पछि पछि नाच्ने। यो नाच्ने कुराले चाहिँ मलाई मेरो व्यायामलाई चाहिँ राम्रै चाहिँ उ गरेको छ, सन्तुलित गरेको छ, मेरो अनुभव छ। र अरूलाई पनि मैले मेरा विद्यार्थीहरूलाई क्लासरुममा पनि मजासँग नाच, यसले चाहिँ शारीरिक, मानसिक, संवेगात्मक सबै स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ भन्ने सजेस्ट गर्ने गर्छु। र मैले धेरै मान्छेलाई नाच्न प्रेरित गर्ने गर्छु। र नाच्न कुनै सिप पनि चाहिँदैन, लाज नमानिकन हात खुट्टा फालिदिइसकेपछि, जिउ चलाइदिइसकेपछि नाच भइहाल्छ। त्यस कारण चाहिँ मेरो अनुभव चाहिँ यही हो। अरू चाहिँ म्याडमले राख्नु भएका कुराहरू चाहिँ धेरै उपयोगी छन्। मेरो एउटा चाहिँ प्रश्न थियो, म्याडमको त्यहाँ ध्यान पुगेन। म त सुगरको रोगी त होइन, कहिले कहिले यो सुगरका रोगीहरूले चाहिँ मह खान हुने हो कि होइन भन्ने प्रश्न चाहिँ कतै उब्जिया सुन्या हुनाले चाहिँ मैले चाहिँ त्यो प्रश्न राखेका थिएँ। तर म के निष्कर्षमा पुगेँ भन्दा यो चाहिँ जसरी सक्खर खान, के अरे यो गुड खान हुन्छ, भ्याली खान हुन्छ भन्ने जस्तै यो चाहिँ मह पनि खान हुन्छ, अब बढी त केही पनि खानु भएन भन्ने निष्कर्ष निस्क्यो।
बढी हुँदैन सर।
हजुर। अनि
अब बढी खान भएन, मह एक दुई एक चम्चा, अब यो जाडोको बेलामा त अब केही फरक पर्दैन।
र अर्को चाहिँ हामी चाहिँ पहिले त खुदो खाने भन्थ्यौँ पहिले, हामी सानोमा छँदाखेरि त मजासँग चाहिँ त्यो घुमाउने पेलमा चाहिँ खुदो पेल्ने, अनि त्यसपछि तातो तातो खुदो खाइसकेपछि मजासँग बाक्लो खुदो, त्यो त अहिले पनि सम्झँदाखेरि पनि मुखबाट पानी आउँछ।
हो। त्यो
त्यस्तो त आजभोलि खै कहाँ पाइन्छ होला है कि। त्यसको त्यो हामीले चाहिँ खाएको अनुभवमा चाहिँ त्यो खुदो चाहिँ बडा स्वास्थ्यकर थियो, मजा पनि थियो, चिसो पनि जान्थ्यो, त्यसमा चाहिँ पौष्टिक आहार पनि हुन्थ्यो, त्यो सबै राम्रो थियो। मेरो अनुभव त्यही हो। मेरो चाहिँ त्यही मैले नाच्ने कुरालाई चाहिँ मेरो राम्रो अनुभव लिएको छु। अब यहाँहरूलाई पनि काम लागोस्। धेरै धेरै धन्यवाद सुवर्ण सर, मलाई चाहिँ फेरि बोल्न प्रेरित गर्नुभयो।
हस्, रमाकान्त सर, रमाकान्त सरको, हजुर, रमाकान्त सरको यो डान्सको भिडियोको चाहिँ नि युट्युबको माग आयो सर।
म्याडम धेरै धन्यवाद।
हाम्रो रामकृष्ण शर्मा सरले चाहिँ नि अब हामी रमाकान्त सरको फलोवर बन्ने चाहिँ नि यसमा देखियो र मलाई पनि त्यो इच्छा लागेको छ।
के भयो?
छ होला, मेरो कतै कतै नाचेकै चाहिँ बाहिर भिडियोहरू पनि छ मेरो त, म राखिदिउँ ल कतै कतै मेरो फेसबुकहरूमा चाहिँ म त नाचेको चाहिँ बाहिर चाहिँ सार्वजनिक पनि गर्ने गरेको छु, खोजेर राखौँला सर, म यही हाम्रो ग्रुपमा राखौँला है सर।
हजुर, हाम्रो यही ग्रुपमा राखिदिनु भने हुन्छ,
ल
एकदम एकदम सुन्दर।
फेसबुकबाट छ भने म निकालेर सेयर गरौँला सर। ल हस् त म्याडम, धेरै धेरै धन्यवाद।
सर, हुन्छ सर, नमस्कार।
हस् सर,
आजको सेसन फलदायी भयो।
हजुर हजुर, व्यस्तताका बावजुद पनि हजुर
यही हाम्रो यो अनि अब भविष्यमा पनि म्याडमको यो खानपान सम्बन्धी र चाहिँ यसलाई अलिकति स्पेसिफिक चाहिँ टपिक्समा पनि फेरि हाम्रो चाहिँ यो कार्यक्रमहरू हुनुपर्ला जस्तो मैले फिल गरेको छु।
हजुर,
र म्याडमलाई धेरै धेरै धन्यवाद र नमस्कार भन्दै आजको कार्यक्रमबाट
thank you, thank you sir, thank you. ल मलाई पनि खुसी लाग्यो। ल
एकदम
सर आज धेरै।
हस्।
हजुरले चाहिँ।